यो सो रमाइलोको लागि मात्र हो।
यो सोको कथा तथा पात्रहरू सबै काल्पनिक हुन्। कसैको वास्तविक जीवनसँग मेल खाएमा संयोग मात्र हुनेछ।
अब पढ्नुहोस्।
अलराइट, सो गाइज, हामीसँग अर्को पनि एकजना स्पोन्सर हुनुहुन्छ। क्यानाडा जानु तपाईँहरू चाहनुहुन्छ, क्यानाडाको लागि प्रोसेसिङ गर्नुहुन्छ भने can consulting services छ, नेपालमा पनि छ उहाँको अफिस, त्यहाँ जानु होला। वेबसाइटमा बाँकी डिटेल्स हाम्रो डिस्क्रिप्सनमा चेक गर्नु होला।
Shaping your career Nepal to Canada and beyond.
To Canada and beyond. So त्यो हिसाबमा क्यानाडा मात्र होइन, बियोन्डतिर पनि छ। सो त्यो हिसाबमा तपाईँले गएर डिस्क्रिप्सनमा तपाईँले लिङ्क हेर्नुभयो भने उहाँको सबै सर्भिसेसहरू डिटेलमा हेर्न सक्नुहुन्छ। सो अरू के छ उहाँहरूको चाहिँ, प्लस उहाँले दिने विभिन्न सर्भिसेसहरूमा जस्तै उहाँको कन्सल्टिङ सर्भिसेस छ, प्रिपरेसन क्लासेसहरू छ, करियर गाइडहरूको कन्सल्टिङ, तपाईँको गाइडेन्सहरू।
Abroad स्टडीको लागि मेन भनेको त्यो छ होइन, के के छ तपाईँ हेर्न सक्नुहुन्छ।
So
र तपाईँहरूले गएर अब त्यहाँ गएर क्यान कन्सल्टिङमा गएर त्यहाँको प्रोमो कोड के छ, प्रोमो कोड है
can CP025,
CANCP025 use गर्नुभयो भने 50देखि 100%सम्म आइएल्स र पिटिई क्लासको लागि तपाईँले सर्भिस पाउन सक्नुहुन्छ। त्यही भएर यो कोड लिएर जानुहोस्। कोही पढ्दै हुनुहुन्छ, नयाँ पढ्न जाँदै हुनुहुन्छ, तपाईँलाई केही जान्छ क्लास जानु छ भने क्यान कन्सल्टिङमा गएर यो कोड भनेर डिस्काउन्ट पाउन सक्नुहुन्छ।
Can consulting services, shaping your career Nepal to Canada and beyond.
Hello and welcome back to another episode of Chill Pill.
यति हो दादा नाटक।
यति हो नाटकमा त्यो
अनि बत्ती झलल। ल गुरुबा नमस्कार, गुरुबा नमस्कार।
र गाइज एज अलवेज सोध्दै हुनुहुन्छ म छु र आज हामीसँग तिनजना उत्कृष्ट गेस्ट हुनुहुन्छ। र सुरुमा हुनुहुन्छ हामीसँग अमन दाई, सबैले चिन्नुभयो कि होला, यहाँ छ मेरो।
यहाँबाट बोल्नु राम्रो भयो।
ए अनि त्यसपछि हुनुहुन्छ सकिल दाई, त्यसपछि हुनुहुन्छ Anil दाई।
Yes, man.
अब के हो भनेर किन हुनुहुन्छ भनेर त दाईले आफै भन्नुहुन्छ होइन।
यो चाहिँ अनिलले भन्छ।
आजको हाम्रो के हो मूल कुरो के हो आजको हाम्रो, किन आयो हामी यसरी भिडेर?
के हो कि माइकमा चाहिँ मिलाइन अलिकति।
अब बोल्नु छ कि पुग्यो तँलाई? ल ल ल ल
ल
हामी चाहिँ 8औं नेपाल राइडर्स मिट चाहिँ काठमाडौँमा गर्दैछौँ। त्यसको लागि चाहिँ आज हामी यहाँ आएका छौँ।
ओके।
यो चाहिँ हाम्रो लाँकुरी भन्दा त थोरै माथि, त्यहाँ चाहिँ अराउन्ड 500देखि 600 जना राइडर्सहरू नेपाल, इन्डिया, भुटान सबै ठाउँबाट आउँदै हुनुहुन्छ। अनि यो चाहिँ BOYT camping event हो क्या। यो चाहिँ आफ्नो टेन्ट आफै ल्याउने हो, आफै त्यहीँ घर बनाउने, बस्ने, हामीले खाने अनि बेसिक कुराहरू चाहिँ हामीले अभाइलेबल गर्छौँ।
घरै
अनि यो
सिमेन्ट टोइलेट सोइलेट टाको होइन, मेन त त्यो चाहियो नि त।
सिमेन्टेड टोइलेट एभ्रिथिङ, तारा हेर्दै माथि चाहिँ तारा हेर्दै गर्नु पाइन्छ। त्यो खालको इभेन्ट हो। यो चाहिँ फेब्रुअरी 14, 15, 16मा हुँदैछ।
फेब्रुअरी 14, 15, 16 भनेपछि
गर्लफ्रेन्ड लिएर आउनेले गर्लफ्रेन्ड लिएर आउनु पायो।
अब शिवरात्रिमा के ल्याउने आफै विचार गर भाइ, त शिवरात्रिमा के ल्याउने त आफै विचार गर।
खोइ कहाँ कतिजना छन् केटी अब कस्तो
किन भ्यालेन्टाइनमा चाहिँ किन राखेको तपाईँले यसरी यार फोकट यार?
जहिले ब्रदरहुड मात्रै भयो क्या बेसी। अनि यो चाहिँ ब्यालेन्स गर्नलाई पनि लाइक अब फेब्रुअरी 14मा अग्लो दिन भ्यालेन्टाइन डे मनाएर अनि 15 तारिक ट्याक्क
होइन 15 तारिकमा शिवरात्रि छ, सो 15मा बुटी अनि 14मा अनि
गोटी
14मा
रमाइलो छ। सो के अरे 14, 15, 16 त दामी हो नि।
हजुर
14 मेरो बर्थडे पनि हो यार दाइ। अनि योपालि बर्थडे दाइ, योपालि बर्थडेमा मैले फेब्रुअरी 14मा चाहिँ जे अब धेरै भइसक्यो भनेर मैले बन्दीपुरमा चाहिँ नेपथ्यको एउटा कन्सर्टै राखिदिएको छु।
भ्यालेन्टाइनमा।
आफ्नै
आफ्नो बर्थडेमा Happy birthday to me टाइपको क्या।
birthday special हो क्या।
तर यो ऱ्याक भयो तिमीलाई त्यहाँ खास बेस्ट प्रेजेन्ट अहिले ठ्याक्क अनिलले भनेको थियो कि बेस्ट प्रेजेन्ट के थियो भने माछा लाइफमै
President.
दादा
तारा हेर्दै आची गर्ने।
मैले गरिसकेँ त्यो, मैले त्यो बन्दीपुर एडभेन्चर क्याम्प बनाउँदाखेरि होइन, तारा बिहान हिमाल हेर्दै आची गर्दै अझ सर्दै पनि आची गरिरहेको छु, तलबाट बढेर छुन थालेँ क्या।
त्यो लेयर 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 लेयर।
अनि ट्याक्कै कुखुरा जस्तो सर्दैन क्या। दादा भएको छ कि छैन यस्तो कुरा?
भएको छ, मजाले भएको छ।
त के ढुङ्गा राखेर
सबभन्दा बेस्ट थियो नि दुइटा टेक्ने ठाउँमा ढुङ्गा राख्यो भने चाहिँ भाइ नेक्स्ट टाइम ढुङ्गा बोकेर जाने क्या भाइ,
हो नि, टेक्ने
हो
बोकेर जाने
लोटा मात्रै होइन क्या, ढुङ्गा पनि बोकेर जानु पऱ्यो।
अनि हामी एकदम एफिसियन्ट पनि हुनुपर्छ क्याम्पिङमा, किन भन्दाखेरि अब टाइम धेरै हुँदैन होइन। अनि त्यही भएर हामीले बेलुका जुन खाना बनाउन जुन गर्छौँ, बेलुका खानासाना भइसकेपछि टोइलेट त्यसलाई बनाइदिन्छ नि डबल। ढुङ्गामा बसेर, ढुङ्गा भन्दा पनि खाट त्यो नर्मल घाँसमै मजा आउँछ।
त्योभन्दा पनि रुख चढेर
गरेको छु दादा मैले त्यो एक्सपिरियन्स गरेको छु नि, it's amazing experience.
त्योभन्दा नि मजा त रुख चढेर हो क्या, आनन्द ढुक्क।
रुख है?
रुख चढेर हग्दिने।
प्राइमेटै भइदिने क्या।
त्यो पनि आँपको रुखै दाइ फेरि।
म्याङ्गो राइड मा होला यहाँ आँप होला त।
त्यो चाहिँ हो, त्यहीँबाट म्याङ्गो राइडको कन्सेप्ट स्टार्ट भएको त।
है।
रुखमा हगेर।
रुखमा हग्दा।
ए वाह।
तर यार म्याङ्गो राइड त दामी हो, गएर आँप साँप टिपेर खाने होइन, राम्रो त्यो चाहिँ दामी हो यार। हामी जस्तो है आँपेहरूलाई बहुत मजा आउँछ। हामी म्याङ्गो भनेपछि एकदम म्याङ्गो हो नि त हामीलाई त, म्याङ्गो दादा म्याङ्गो।
अमन दाइलाई त खुब मजा लाग्छ त्यो बेलामा चाहिँ पुरा रुख चढेर आफै झार्दै हुन्छ नि।
त्यहाँ त आफै टिप्ने हो।
पुरा।
त्यो एकदम त्यो उदाउनु गएको काम भनेपछि अमन दाई एकदम
अमन दाइ त यस्तो हो नि त, रुख चढ्ने भनेपछि
त्यो अलिकति अलि हट्के भयो नि त।
भाइ तैँले दिन्छस् मलाई, म आफै टिपेर लाने हो।
जानु गएर अर्काको बारीमा गइ नै सकेपछि।
अर्काको बारीमा ऱ्यान्डम हो?
होइन, ऱ्यान्डम पैसा तिर्ने।
ए, ओके, ओके।
बुक गरेर।
ऊ बिचरा तल रेडी छ, जोखाना लिएर बसेर रेडी छ, टक्क छ।
Of course, of course.
त्यहीँ पुगिसकेपछि त म चाहिँ आफै टिपाउन टक्क टिपाउनु चाहिँ आफूलाई कुन ठिक लाग्छ, मिठो लाग्छ लाग्दैन।
सबको,
गाली गर्ने भए यहाँ आएर अमिलो आँप हुँदा आफैलाई गाली गरौँ न, अरूलाई कति गाली गर्ने?
त्यही भएर।
आफैले आफैलाई गाली गरौँ न आशालाई।
फोन गरेर तँलाई हो, तँलाई आफै छाना आउँदैन रहेछ भने किन फोन?
हो।
अमिलै भए पनि दामी आँप रहेछ, बुझिस्, यो पालि छानेको भन्नु पऱ्यो नि त है।
भन्नु पऱ्यो भने आफै टिपेर ल्याएपछि त।
अर्को पालि मलाई पनि छानिदिनु न है त, यो पालि मेरो सबै अमिलो परेछ टाइपको।
अनि त्यही भएर यसपालि 14 तारिकमा चाहिँ अब तिमीमा नि नेपथ्य सुन्न जाने।
मेरो अब आफ्नै बर्थडेमा दिइरहेको जानै पऱ्यो।
रोक्न सकेन। यो चाहिँ आउनु पऱ्यो।
म त जान्छु।
आउँछ नि।
आउनुहुन्छ।
आउँछु, आउँछु, म त आउँछु।
रेजिस्टर भइसक्यो।
रेजिस्टर गरिसकेँ मैले।
अनि न त यसको बाइकै जफत भइहाल्छ नि।
उहाँलाई हामीले छोड्दैन अब।
बिल्ला नम्बर कति छ?
त्यो त हेरेको छु नि त।
अनि क्लब एन्ट्रीको चाहिँ के हो, मेन के हो क्लब एन्ट्री गर्नु?
भाइ, बुलेट हुनु पऱ्यो, मेन चाहिँ बुलेट हुनु पऱ्यो।
तपाईँले कुरै बुझ्नु, बुलेट मात्रै भर भएन नि त है, कहिलेकाहीँ गाडीमा सामान पनि चाहिन्छ, गाडी पनि माथिसम्म जाने गाडी चाहियो, त्यस्तो मान्छे पनि चाहियो।
त्यस्तो मान्छे।
ब्याकअप गाडी भने
ब्याकअप गाडी, त्यस्तो ब्याकअप गाडी एक दुईजना एन्ट्री दिनु पऱ्यो।
तपाईँको गाडी लिएर आउनु तपाईँको गाडीको लागि एकदम एडभेन्चर ठाउँ हो दाइ, ल you should come.
नयाँ, अहिले
त्यसको लागि चाहिँ सकिल।
तर अब यो पालि त म उता अड्किने भएँ होइन, तर नेक्स्ट टाइमको राइडहरूमा चाहिँ मसँग अब अहिले तत्कालै अब त्यो दुई टु विलर नभए नि मसँग त्यस्तो दुई विलर दुइटा छ क्या।
चारवटा।
चारवटा छ अनि तर सँगै जोडेको छ दाइ, फ्रेमै जोड्दा छ अनि सो त्यही भएर मिल्छ भने I don't know.
हुन्छ, आउनु न।
किनकि पछाडि चाहियो नि त कहिलेकाहीँ अब केही चिज सामान राख्न पर्ला, केही गर्नु पर्ला, युटिलिटी भेहिकल जस्तो हुन्छ नि त।
क्षितिज ब्रोलाई स्कर्टिङ गर्दै आए पनि हुन्छ, उहाँ अघि अघि, तपाईँ पछि पछि ट्याक्क।
उत्सव छ बन्दीपुरको होइन, अब हाम्रो राइड त एभ्री इयर एनआरएम भन्ने जो मेन इभेन्ट हो होइन, हाम्रो म्याङ्गो राइड अरू राइडहरू त सबैको भइरहेको छ होइन, जेन्टलम्यान्स राइड main NRM,
मेन चाहिँ इभेन्ट चाहिँ
NRM.
Nepal Riders यो त माने इस्ट वेस्टदेखिको विदेश पनि।
meet, यो त बिग इभेन्ट। विदेशमा नि।
होइन, सो भनेपछि त नेक्स्ट टाइम त बन्दीपुर पनि त पुग्न सक्छ नि त। तिमीहरू जस्तो हाउडेर आएर पिचिङ गर्नु पऱ्यो क्या, त्यहाँ आउनु पऱ्यो। म बन्दीपुरले सक्छु भन्नु पऱ्यो होइन, 500-700 मान्छेलाई चाहिँ म होल्ड गरेर राख्न सक्छु त्यहाँ 2-3 रात चाहिँ त्यहाँ माछा
वाइल्ड पार्टी गराएर है।
लगभग 1500 बेड क्यापेसिटी हो होइन।
ओके, यो म चाहिँ बेडमा बस्दैन, म चाहिँ यो म टेन्टमै बस्नुपर्छ।
बाटोमै टेन्ट काट्दिनँ क्या।
तिम्रो काम भनेको राम्रो टट्टी गर्ने ठाउँ बनाउने हो, त्यो बनाउन सक्नु पर्यो होइन।
यस्तो हो क्या, this is not five star होइन, यो अल स्टारको तल बस्नु।
बल्ल कुरो आयो।
सकिन्छ ल, सकिन्छ।
बिल्डिङ गर्नु।
सकिन्छ।
सकिन्छ।
सुरु गर्नु पऱ्यो आउनलाई।
हामीले चाहिँ के गर्छ भने चाहिँ होइन, एभ्री इयर अब जो जो नयाँहरू आउँछ नि, उनीहरूले चाहिँ यो इभेन्टमा हेर्ने, एनालाइज गर्ने, भिज्ने होइन, सो that 3 वर्षपछि you are qualified to host this event as a club है, फेरि not individual.
A okay.
इन्डिभिजुअललाई चाहिँ हामीले दिँदैन, किनभने चाहिँ हाम्रो एउटा कम्युनिटी बनाइराखेको हो कि। सो कम्युनिटी बनाउनलाई हामीले त क्लब चाहियो होइन। सो क्लब चाहिएपछि कसो भने चाहिँ अब क्लबहरूले आएर सबैको एउटा जोइन्ट एउटा आइडियाजहरू आउँछ नि त। अब जस्तो योपालि अब अनिलहरूले the Himalayan motorcycle एक्सपिरियन्सले मनाङमा है, चामेमा उनीहरूले अब they presented हुन्छ नि, अब योपालि हामी काठमाडौँ लाने, क्यापिटल सिटी होइन? तर अब क्यापिटल सिटी लाने लाने, तर के छ, what is the USP? अब के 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 चाहिँ गर्न सक्छौ तिमीहरूले काठमाडौँ सिटीमा लगेर भन्दा के गएर ड्याङ्गै त्यो काठमाडौँको डाउन टाउनमा राखिदिने हो कि, होइन? यो काठमाडौँ त अहिले त अर्बन भइसक्यो नि त, अब it's all concrete jungle भइसक्यो, होइन?
हो।
अब कहाँ गर्ने? हाम्रो त फेरि एकदम आउटडोर बेस्ड हो, होइन? अनि त्यो भएर अनि उनीहरूले अब nice exotic location around the valley, अनि त्यही भएर अहिले लाखुरियाको माथि के भन्छ, चापाखर्का होइन, चापाखर्का
चापाखर्क भन्छ, चापाखर्क।
चापाहरू।
त्यो बोर्डरिङ टु गोदावरी म्युनिसिपालिटी रहेछ कि।
ए ओके।
ए
महालक्ष्मी र गोदावरीको ठ्याक्कै क्रसमा छ, तर गोदावरीमा चाहिँ इभेन्ट हुन्छ।
गोदावरीको त्यहाँबाट अनि मजाले काठमाडौँ भ्यू पनि, अनि अर्को साइडबाट फेरि पनौती भ्यू, होइन?
अँ।
दामी छ, ल्यान्डस्केपै दामी छ कि त्यहाँको।
बाटो चाहिँ पिच छ।
पिट जस्तै छ, पिच जस्तै छ,
बाटो त अब त्यही हो नि, सबै रोड पार्ट पार्ट पार्ट, तर होइन, हाफ अफ the road चाहिँ कस्तो भने चाहिँ खै 70% त ब्ल्याक टपै छ,
राम्रो छ, ब्ल्याक टपै छ,
ए
ब्ल्याक टपै छ त्यो। अनि सम एउटा सर्टन सेक्सन चाहिँ अलिकति ऱ्यासहरू छ क्या, त्यो लुज माटोहरू, होइन? तर इजिली जान्छ बाइकहरू, पुरानो बाइकहरू त जान्छ भने चाहिँ अब यो अहिलेको झन् नयाँ मोडलको बाइक छ त
प्रब्लमै छ।
त्यो दुई तिन गियरमै तानिदिन्छ नि त्यो।
र तपाईँलाई रमाइलो हुन्छ दा यार, रातभरि पार्टी हुन्छ 3 रातसम्म साइके हुने गरी।
हो, त्यस्तो हो।
सो तिमी हो नि 14मा उसले आफ्नो नेपथ्यको कन्सर्ट हेऱ्यो बन्दीपुरबाट, त्यहाँबाट गुड्नु पऱ्यो क्या माया,
म कहाँ छु?
अँ।
त्यहाँबाट गुड्नु पऱ्यो। शिवरात्रि मनाउन चाहिँ माया चाहिँ नि लाकुरी आइपुग्नु पऱ्यो क्या, त्यो हो नि त कम्बो भनेको माया चाहिँ नि।
लाख कम्बो
टक्क मैले होइन, तिमी विवाहित पुरुष, त्यस कारणले गर्दाखेरि 14को ठिक छ, तिम्रो भ्यालु बुढी उतै छ होइन, त्यहाँ त्यो पनि फुलफिल
सिधै
होइन, त्यही पनि विवाहित मान्छेले अब 14 कहाँ बुढीसँग मनाउने हो त?
गरेर
अर्काको क्या, अर्काको
झन् म चाहिँ सेफ साइड यसो म चाहिँ भाइलाई बचाइदिउँ भने त।
अरे भ्यालेन्टाइन पे कोही अपनी बीवी से मनाता है क्या? यो सरले डायलग गयो हाम्रो पिटी फिजिकल सरले।
सो त्यो प्लान चाहिँ सही हुन्छ है। So that is the event होइन, बुझ्नुपर्नेले चाहिँ त्यही बुझ्नु पऱ्यो।
कोटा पुगिसक्यो हुन्छ।
तर यहाँ आउन चाहिँ सबसे महत्त्वपूर्ण चाहिँ के चाहिँ हुनु पऱ्यो त, आफूसँग एटलिस्ट रोयल एनफिल्ड बाइक चाहिँ फ्रम बेसिक त्यहाँबाट स्टार्ट हुनु पऱ्यो।
हुनु पर्यो,
तिमी आजै स्टार्ट गर्दैछौ भने यिनीहरूको यो ज्याकेटमा देखाएको छ नि भयो जतिको यो स्पेसली सकिलको यहाँनिर होइन। So every event you go there is a patch, so you start adding in, start adding different इभेन्टको different हो,
Nice.
यो यस्तो प्याचहरू चाहिँ हाम्रो मोटर बाइकिङ फ्रेटर्निटीले चाहिँ के गर्छ भने चाहिँ, होइन, it's not like we buy and टाल्ने होइन क्या। यो भनेको चाहिँ आफूले एक्सपिरियन्स गरेर त्यो इभेन्ट जानलाई कति दुःख गरे, the road stories, कति फ्युल हाले, कति खर्च गरे, हो नि त, कति बिग्रे भएर पाएको यो एउटा त्यो के अरे रेकग्निसन हो नि त,
बिग्रियो कतिचोटि होइन भाइ।
अचिभमेन्ट जस्तै हो त्यो हाम्रो एउटा।
अचिभमेन्ट जस्तो। सो त्यो will be a value to you. त्यो फ्रीमा पाउनुभन्दा, होइन, एउटा मिहिनेत गरेर पाएको it's always in the heart.
जस्तो
So त्यो 500 जना आएको छ भने त्यो 500 जनाले मात्रै पायो नि त।
पाएन
हो,
तिमीले पछि गएर म लास्ट इयर आएको थिइनँ हल्का ब्रो छैन छैन मुजी जा
छैन छैन
नेक्स्ट इयर पनि त नआइज मुजी।
न
त्यो टाइपको।
ए
कि प्रिपेयर भएर आउनु पऱ्यो, होइन, प्रिपेयर भएर आउनु पऱ्यो।
सुरुदेखि आउनु भयो।
एन्ड then त्यो भएपछि बल्ल त्यो इभेन्टको एउटा एसेन्स बुझ्छ नि त, त्यो ग्राभिटी के, त्यो इभेन्टको ग्राभिटी।
भनेपछि टक्क लाएर अब त्यो टक्क टुरमा गइरहेको बेला त्यस्तो अप्ठ्यारो ठाउँमा यसो हेर्दाखेरि अब के सोध्छु भन्दा यसो हेरेर त यसको ज्याकेटमा त स्टिकर रहन्छ भनेर यसको स्टिकर यसलाई सोध्छु म, दाइ सुन्नु न भन्ने
स्टिकर
हुन्छ होला नि। अब यसो हेर्दाखेरि होइन स्टिकर बुझेर यो फ्र्याटर्निटीमा त they understand, यो त आफूलाई दिएको त्यो वार के भन्छ ब्याटल फिल्डको मेडल जस्तो हो नि त
हुन्छ नि।
मेडल जस्तो, एक्ज्याक्टली
एक्ज्याक्टली।
होइन।
हो, ट्रु ट्रु ट्रु।
सो अब त्यो फ्र्याटर्निटीको मान्छेले हेर्दाखेरि त म चाहिँ ल म चाहिँ यो पनि रहेछ, यो पनि रहेछ, यो पनि रहेछ टाइप हुन्छ नि त। बाटो सोध्ने कसलाई भन्दा अब
त्यो टु एड अप this, होइन, पहिला स्काउट्समा याद थियो, स्काउट्समा when you good in swimming भने एउटा पाउँथ्यो नि ब्याच के।
या हो हो
धौलागिरी ब्याज के के ल्याएछ भन्नुहुन्थ्यो।
अनि के अरे त्यो ऊ हुन्थ्यो नि, त्यो आगो बाल्न आयो भने चाहिँ आगोको ब्याच, त्यो क्याम्प सेटअप गर्न आयो भने त्यस्तै त्यस्तै त्यही प्याटर्न त हो नि। I think
so त्यो चाहिँ त्यो कम्युनिटी हो,
दामी।
त्यो कम्युनिटी हो।
त्यसरी बुझ्नु पऱ्यो।
ज्याकेट कहाँ हरायो भने त रहेको हुन्छ होला
ज्याकेट हरायो भने अब त्यही हो, अब सेन्टी हुने अनि फेरि बस्ने हो।
है। अनि अर्कै गाडी अर्कैतिर गएर पोजतिर हाल्छ, हेर मेरो ज्याकेट, मेरो कुरा सुन मुजी भनेर चोरको कुरा सुन्ने सब भिरबाट तल लानु। तर त्यो त अब प्राइस पोजिसन हो, त्यसलाई त एकदम राख्नु पऱ्यो नि, किनकि त्यसमा त अझ कति टाल्ने होला होइन।
एकदम, किन ब्याजले नै डिफाइन्स यो ऊ हुन्छ क्या, त्यो तिम्रो राइडको बारेमा तिमी कहाँ कहाँ एक्सप्लोर गर्यौ भनेर तिम्रो सिभी नै यही हुन्छ क्या।
भनेपछि सबसे पहिला त ज्याकेट मुजी ओरिजिनल हुनु पऱ्यो गाइस।
उसले गरेको राम्रो ज्याकेट किन्नु पर्यो।
डुप्लिकेट ज्याकेटमा मुजी भयभरको टालेको छ, कपडाले धान्नै नसकेर मुजी original jacket first of all मुजी।
हो।
होइन, त्यसपछि किनकि अब तिमी हिस्ट्री क्रिएट गर्दैछौ भने it has to go long. So bike पनि एनफिल्ड त्यही भएर छ, किनकि लाइक राम्ररी केयर गऱ्यो भने चाहिँ भेरी ड्युरेबल बाइक।
होइन, हामीले चाहिँ किन भन्छ रोयल इनफिल्ड चाहिँ किन भन्छ, रोयल इनफिल्डको कम्युनिटी चाहिँ हाम्रोमा अलिकति एउटा छुट्टै एउटा पन छ क्या। They are lot of not saying like bias भए होइन, अरू अरू बाइकिङकोहरू पनि छुट्टै छुट्टै छ नि त, आफ्नो आफ्नो स्टाइलमा छ। तर हाम्रो चाहिँ कस्तो भयो भने चाहिँ मोर ओभर हाम्रो क्रुजिङ हो नि त।
क्रुजिङ छ, रिल्याक्स।
चिलमा जाने, चिलमा जाने खालको
एउटा डिफ्रेन्ट एटिट्युड।
हामीलाई त्यो उडाएर फर्स्ट भएर केही छैन कि, हामीलाई त रोड इन्जोय हुनु पऱ्यो क्या।
एक्ज्याक्टली।
होइन, रोड इन्जोय हुनु पऱ्यो, मजाको विन्ड होइन, मजाले क्रुजिङ गर्दै सेफ्टी।
सेफ्टी। किनकि पुगेर फर्किनु पऱ्यो, किनकि 50वटा त्यस्तो गर्नु छ अरू।
एक्ज्याक्टली हो।
होइन दादा?
हो नि।
मोमो मिठो छ क्या, चुपचाप।
सेफ्टीको कुरा निकालिस् नि, सकिललाई कतिको याद छ होइन? अनि त्यो एक्जोटिक इस्ट राइड भन्ने थियो क्या।
त्यो जमानामा
जमानामा बुझेँ चाहिँ मुझे टिभी क्रु स्रु मुझे सबै होइन, क्यामेरा मुझे त्यो भ्यानमाथि होइन, त्यो बुढो क्यामेरा चाहिँ। अनि एक दिन अगाडि इलाम पुग्नुपर्ने, पहिरो गयो, गाडी साडी गयो, मान्छेहरू पनि बिते, टेन्सन भयो, बल्ल बल्ल हामी त्यो कटेर इलाम पुग्यो। राति पुग्यो, बिहानै उठाइदियो केटाहरूले होइन, सुत्न पाएको छैन होइन। त्यहाँबाट तल त्यो दिन कहाँ पुग्नु पर्ने थियो, पुग्नै पर्ने ठाउँ थियो क्या, त्यो तल ओर्ल्याएर आइसकेको थिएँ म, सकिल मेरो पछाडि थियो, म टक्क होइन चलाउँदा चलाउँदा म त सुत्दैछु होइन, ढ्याङ मेरो बाइक त मान्छे left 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 left, Sakil पछाडि अमन दाई अमन दाई भनेर चाहिँ मैले त मुजी मेरो अगाडि भएको बाइकलाई मासलाई हामीले को अर्को एउटा राइडरलाई ड्याङ हानेर म नालीतिर होइन, सकिल त पछाडि पनि ऊ पनि नालीतिर आउनु पऱ्यो नि त मलाई बचाउनु होइन, अमन दाई अमन दाई माने सिधै
नाली सुत्दा ल।
त्यस्तोमा त्यो ओभर टायर्ड भएर क्या त्यहाँ सुतेन माथि उसमा होइन, इलाम।
रेनी सिजन टाइम थियो नि होइन?
एकदम।
अनि ए सेफ्टी भने ठ्याक्क उल्टो कुरा रहेछ, सेफ्टीकै कुरा। मलाई चाहिँ सेफ्टी खतरा के होला भनेर झन्डै मरे।
त्यो सेफ्टीको लागि चाहिँ सुत्नु
सुत्नुपर्छ, मेन चाहिँ हो प्लानिङमा चाहिँ क्या।
सुत्नुपर्छ।
गुड रेस्ट।
आइटिनेरी बनाउँदाखेरि हो, जस्तो आइटिनेरी बनाउँदाखेरि बिचमा अब कहीँ केही रोक्यो ओऱ्यो भने अल्टरनेटिभ केही प्लानहरू हुन्छ हुँदैन?
यस्तो हुन्छ के अरे, अब बेसिकली है, अब हामीले आइटिनेरी बनाउँदाखेरि त हाम्रो एउटा सेट आइटिनेरी त हुन्छ होइन, तर एक दिन चाहिँ हामीले जहिले पनि स्पेयर राख्छ क्या, सो that any breakdowns केही चेन्जेस भयो भने चाहिँ त्यो एक दिनले चाहिँ कभर अप होस् भनेर क्या। अब पहिला त अब आइटिनेरी पनि बनाउँदैन थियो पहिलाको राइडहरूमा होइन? अब आज जाने भने चाहिँ भोलि चारजना जम्मा भयो गइदिइहाल्ने होइन।
है?
तर आजकल त कस्तो भयो भने चाहिँ अहिले चाहिँ अलिकति हामी पनि अलिकति मेच्योर्ड भयो जस्तो छ क्या। त्यो पक्का डे 1 डे 2 बस्ने भन्ने सबै एउटा
सजिलो हुन्छ नि त।
पहिले नै
एउटै च्याप्टरमा बस्यो नि सबैजना।
हो, कन्ट्रोल गर्नु सजिलो भयो।
कन्ट्रोल गर्नु पनि सजिलो भयो। अनि हराएको मान्छेहरू पनि ए डे 2मा त हामी यहाँ आउनुपर्ने भन्यो भने चाहिँ सबै वेल इन्फर्म भयो नि। त्यसले गर्दा चाहिँ अहिले है इभेन्ट मिस मिस हुन्थ्यो।
त्यो हो भने चाहिँ इभेन्ट मिस हुँदैन क्या। पहिला पहिला चाहिँ इभेन्ट मिस हुन्थ्यो क्या। ए भोलि पुगिहाल्छ नि भन्यो, जाँदा त बाइक बिग्रेर अर्को दिन पुगिरहेको छ, ल इभेन्ट सकिने दिनतिर पुगिरहेको हुन्थ्यो कहिले त।
फाइनल डेमा पुग्दिने कहिले काहीँ, अब सबजना निस्किरहेको छ, आफू चाहिँ छिरिरहेको छ होइन, त्यो त बोर हुन्छ नि।
त्यही त, बाइक ब्रेकडाउन हुने अब त्यो चिज हुन पनि सक्छ नि त होइन, बाइक अब हुन त चेकअप गराएर
होइन, र पनि हुन्छ नि त, अब्सट्याकलहरू आइदिन्छ क्या।
त्यही पनि। बिचमा कहिले बिग्रियो थाहा नै हुँदैन।
त्यो पार्ट अफ the जर्नी नै हो क्या त्यो बाइक बिग्रिनु भनेको it's fun also होइन।
होइन, हामीलाई हेटौँडा पुग्ने एकचोटि लाइक 9-10 घन्टा लाग्यो क्या। होइन, हो नि दाइ, एनआरएम अब हेटौँडाको एनआरएम जाँदाखेरि ए त्यहीँ हो हेटौँडा पुगिहाल्छ नि 2-3 घन्टा भनेर गएको, बेलुका यहाँ बाटोमा ट्रकले ब्लक पल्टेर ब्लक भएछ, एउटाले खोलाको बाटो देखाएँ, खोला एउटा खोला 10 चोटि तर तर त भोलि बिहान 5 बजिरहेको क्या।
त्यो कहिले है? 3 बजी, 4 बजी
खोलाको तिरै तिरमा।
अनि उता
केटाहरूलाई कुर्दिएको होइन, बिहान कुर्दा कुर्दा 5 बजेको भयो, गिभ अप।
5 बजिसक्यो।
कुर्नै छोड्दा त्यसो त अनि बरु यिनीहरू बिहान 5 बजे आयो, ब्रेकफास्ट टाइमतिर हुने टाइमतिर के।
बिहान पुगिरहेको क्या।
एक रात गयो।
गयो बाटोमै गयो, त्यहीँ हो हेटौँडा, त्यहीँ पुगिहाल्छ भनेको त्यस्तो हुन्छ। त्यही भएर अर्ली प्लानिङ।
आउटडोर मजा आउँछ नि, आउटडोर त त्यो फिलिङै मजा आउँछ नि आउटडोरको त।
आउटडोरको चामै अर्को छ नि।
है?
रमाइलो अर्कै हुन्छ।
एकदम त्यो र के।
नेचरमा मजा आउँछ कि।
नेचरमा मजा आउँछ नि।
फेरि ग्रुपमा भइसकेपछि सेफ्टी पनि हुने, आफ्टर हामी एनिमल त हो नि, राति भएपछि डर लागिहाल्छ। सबै आफ्नै ट्राइबको मान्छे छ भने चाहिँ आनन्द हुने क्या है।
एकदम।
किन भित्रबाट मजा आउनलाई त त्यो एउटा सेफ्टी चिज भित्रबाट क्लिक भइसक्यो हुनु पऱ्यो नि, ए त बाँच्छस् भोलि टाइपको क्या।
चाहियो।
होइन, यसको फेसमा चाहिँ राम्रो यो कम्युनिटीको चाहिँ के पनि छ भने यो स्पेसली बुलेट बाइकर्स अनि ब्रदरहुडको चाहिँ तिम्रोमा असला पङ्चर भयो, यो जेन्जी टाइपको ए मुझे यसको पङ्चर भएछ आ भनेर हिँडिदिने होइन क्या, होइन मुझे रोक्छ गर्छ, बरु त्यहाँबाट मुझे एउटा चना ल्याउँछ, अर्कोले मेकानिकको गाडी आइपुग्छ त्यसले रोक्छ,
हो,
रोक्छ, अर्कै गफ हुन्छ है त्यहाँ होइन,
त्यहाँ एकछिनबाट रमाइलो हुन्छ क्या, ए के एक्सप्लोर हुन्छ, बाटोमा बसेर भोक लाग्यो त्यो चना चटपटी किन भने के भने सो त्यो त्यसको बाइक बन्छ अनि 20 जना फेरि बल्ल सुरु
फेरि
लाइन लागेर
गर्छ क्या। त्यो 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 ब्रदरहुड चाहिँ ब्रदरहुड हो।
त्यो यो like nobody is left behind टाइपको होइन।
हो, Exactly हो।
Nobody left behind.
सो तिम्रो बिग्रिहाल्यो भने केही डरै छैन, बिन्दास होला।
टेन्सन लिने होइन त्यो।
केटाहरू छ, there are people will help me around भन्यो भने त्यो दामी हो।
पछाडि एकजना आइरहेको पनि हुन्छ नि त, लास्टमा कुर्दै आइरहेको हुन्छ, ए हेर्दै स्विपरै हुन्छ लास्टमा क्या, कोही छुट्यो
एउटा स्विपरै हुन्छ लास्टमा।
सो जहिले पनि राइडमा अगाडिको क्याप्टेन ऊ त्यहाँ सोफामा
कि भनेर।
ए ओके,
बसिरहेको छ, क्याप्टेन त्यहाँ छ होइन भने सबसे लास्टको चाहिँ स्विपर। सो स्विपरभन्दा पछाडि कोही पनि छुट्दैन, सो उसले चाहिँ स्विप गर्दै आउँछ होइन, कोही लडिरहेको छ कि अब जाँडखार ढलेर मैले बाइक लड्यो कि होइन, कोही यता कहाँ ठोक्यो कि के भयो कि या पुलिसले रोक्यो कि त्यहाँ कम्युनिटीमा के भयो कि उसले सबै बिस्तारै मिलाउँदै मिलाउँदै।
छोड्दैन। रातभरि जाँड खाएर भोलिपल्ट बाइक कसरी चलाउने? हुन त मैले यसलाई देखाएको छु होइन।
अब उही मै जस्तो हो नि, म कान्ला कान्लातिर जाने पछाडिबाट
त्यो त हुनै भइहाल्यो नि। भोलिपल्ट जस्तो डे राइड छ, दिनभरि राइड छ भने अघिल्लो दिन त पार्टी कन्ट्रोल त गर्नु पर्ला, अनिदेखि वाइल्ड पढेर त फेरि झ्याउ हुँदैन
सुत्दिने सुत्दिने, पर्सिपल्ट फर्किने,
कसैले मान्दैन, कसैले मान्दैन त्यहाँ, सबजना रातभरि पार्टी गरेर कोही कसैले मान्दैन।
हो। तर सबै केटाहरू जम्मा भएपछि जाँड नखाने भने हुँदैन।
अनि इभेन्टमा चाहिँ अब तपाईँको 2-3 दिन बस्ने भएर खान्छ त्यसरी होइन। अब लङ राइडमा चाहिँ त्यो टाइममै ऊ भएको हुन्छ, किनभने यो त हाम्रो इभेन्टमा त 2-3 दिन त्यहीँ बस्ने हो नि त, त्यो भएपछि
लङ
के बाला छैन त्यहाँ त,
चाहिँ प्रब्लम भएन। 1 बजी 2 बजी 3 बजी सुत्नु त प्रब्लम भएन।
यहाँकै यो नेपाल राइडर्स मिटमा चाहिँ किन हामीले यो राइडर्स मिट बनाएको भनेको चाहिँ यो चाहिँ राइड गरेर आफ्नो आफ्नो तरिकाले आउँछ होइन। यहाँ चाहिँ जोइन भएपछि यहाँ
त्यहाँ भेट्ने।
भनेपछि
चाहिँ 2 नाइट्स चाहिँ रिल्याक्स अनि लेजर
फ्रिली अब
तिमी कहाँबाट आउने हो? तिमी पोखरा हो कि तिमी ललितपुरबाट आउने थाहा छैन।
आऊ थाहा छैन,
अब ललितपुरबाट तिमीलाई त्यहाँसम्म आउनु कति टाइम लाग्छ? प्लान गरेर आऊ।
प्लान गरेर अघि अब भुटानकोहरू त अब यो अब कहिले यो 9
भुटानबाट आउने भए अघिल्लो दिनदेखि प्लान गरेर।
हिँडिसक्छ तिनीहरू
फेब कि कहिलेतिर त हिँड्न सुरु गरिसक्यो यिनीहरू त।
हो, सही हो।
अब त्यो 14बाट हामी आइपुग्यो,
है, हामी यहाँ आइपुग्यो है, यहाँ आइपुग्यो है भनेर त्यो त्यहाँदेखि मजा आउन थाल्छ नि त, यो ग्याङ यहाँ आइपुग्यो, यो ग्याङ यहाँ आइपुग्यो भने।
सबैको त्यो आफ्नो लोकेसनहरू पठाइरहेको हुन्छ। किनभने हाम्रो त यो इभेन्टमा जोइन हुनेहरूको सबै ग्रुपलाई हामीले एउटा उनी बनाएको छ क्या, एउटा ग्रुप हुन्छ नि बनाएर, अनि कसलाई केही प्रब्लम भयो भने हेल्पिङ इच अदर, एकअर्कालाई हेल्प गर्दै आउने हो यहाँ हुन्छ नि।
हो,
त्यो आफ्नो जे छ इन्फर्मेसन सर्कुलेट गरिदिने हो, हेल्प गरिदिने, बस्ने ठाउँहरू पनि इन्फर्मेसन्सहरू दिने, यो यो ठाउँ रेकमेन्डहरू गरिदिने होइन।
बस्ने ठाउँहरू पनि रहेछ नि त, पुरै इन्फर्मेसन पुरै दिइरहेको छ।
त्यही हो हाम्रो त अब के अरे
अब ट्रान्जिट क्याम्पको सुद्धा योपालि कन्सेप्ट आइरहेछ।
कन्सेप्ट आइरहेको छ क्या
अब इन्डियाबाट आउनेहरू चाहिँ फर्स्ट नाइट चाहिँ लाइक धरान आइपुग्यो भने त्यहाँ ट्रान्जिट क्याम्प जस्तो एउटा
बनाइदिने।
हाम्रो धरानको भाइहरूले अब एउटा राइडिङ ग्रुपहरूले
त्यहाँको राइडिङ ग्रुपहरूले चाहिँ गरिदिरहेछ क्या। उनीहरू त्यहाँ आउँछ, सर्टेन पे गर्छ, उनीहरूले त्यहाँ हेरिदिन्छ, खानासाना व्यवस्था गरिदिन्छ, त्यहाँ क्याम्प गर्छ, अनि भोलिपल्ट काठमाडौँ आउँछ।
व्यवस्था गरिदिन्छ, त्यो सजिलोकरण गर्दैछ क्या हामीलाई हुन्छ नि।
सजिलो छ
जो एटलिस्ट यो भनेको चाहिँ एउटाले होस्ट गर्यो भनेर एउटा मात्रै बस्ने होइन, every one is helping from different different आफ्नो सेक्टरबाट हेल्प गरिदिइरहेको छ कि जहाँ जहाँ आफ्नो।
खाना र टोइलेटको गरिदिनु पऱ्यो क्याम्पहरूमा व्यवस्था मेन,
मेन टोइलेट,
मेन चाहिँ
एक्ज्याक्टली।
मेन टोइलेट है टोइलेट।
किनकि बाइक कि गुडिरहन्छ, बाइक रोकिने बित्तिकै उसलाई त्यो एनिमलवाला चिजहरू चाहिन्छ, खानु पऱ्यो हग्नु पऱ्यो, दुईवटा चिज मात्रै चाहिन्छ। अनि बेसिक छ नि सोच्दाखेरि त्यो चिज बेसिक केयर गरिदियो भने राइडरहरू त अरू हार्डकोर सिचुएसनबाट त आइ नै रह्यो भने धुलो खाँदै।
आइरहन्छ। हो
अनि यो हो कि हाम्रो यो क्याम्पिङ इभेन्टमा यहाँ अब यो नेपाल राइडर्स मिटको क्याम्पिङ इभेन्टमा पनि हामीले नि मेन प्रायोरिटी पनि यो रेस्टरुम्सहरूलाई दिएको छ क्या, टोइलेट्सहरूलाई क्या। किन पानीको फ्लो राम्रो हुनु पऱ्यो, पानी फ्लो राम्रो हुने बित्तिकै टोइलेट त्यतिकै सफा हुन्छ क्या होइन।
हो
That's the basic funda जस्तो त्यही त हो नि, पानीको
हो
पानी चाहियो।
फ्लो हेभी भएपछि टोइलेट यतिकै सफा हुन्छ क्या होइन।
हो
टोइलेट सफा भएपछि एभ्रीबडी लाइक्स टु मजाले बरु होइन इन the nature राम्रो रिलिज पनि हुन्छ होइन।
हो नि। इनफ्याक्ट कस्तो हुन्छ त्यो रेगुलर बगिरहने पानी टाइपको टोइलेट डिजाइन चाहियो क्या मलाई, आफ्नै गु पनि हेर्नु छैन क्या दाइ।
आम्मामा बगेर जाउँछ उठ्दाखेरि,
बगेर जाओ
यो त मुझे
खस्ने बित्तिकै छैन, गायब क्या,
चाक पनि धुन्न पऱ्यो त्यही पानीमा।
त्यो ट्राउट माछालाई चाहिन्छ नि, बगेको पानीमा मात्रै ट्राउट माछा भने जस्तै माछा होइन।
त्यस्तै त्यस्तै क्या, हाइड्रोपोनिक्स टाइपको टोइलेट क्या, बगिरहेको पानी त्यहीँ हगिदिने हो।
त्यस्तोमा फेरि अर्को भएको आइरहेको हुन्छ नि त नि बगेर।
त्यही भएर चाक नडुबाउने क्या, हग्ने मात्र त्यसमा। ट्रेनमा जस्तो क्या, लिकमा खस्छ नि त्यो चाहिँ पानी बग्नेमा खस्छ, टोइलेट पनि सफा हुन्छ, गनाउँदैन गनाउँदैन, क्या दामी हुन्छ ब्रो है।
रोमन हेरा
गऱ्यो होला नि पहिलाकोले के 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 ट्राई ब्रो।
अमन दाइले कति भयो दाइ राइड गर्नु थाल्नुभएको? धेरै भइसक्यो जस्तो।
त्यही त जमानामा भन्नुभयो अहिले त्यो सुत्या माइक अलिक नजिक हाल्नु त,
त्यही त,
माइक नजिक आउनु पनि यहीँ आउनु पर्ने हो
तान्नु न तान्नु न तान्नु।
माइकलाई तान्नु नि बुढा।
होइन। हामीले थर्ड पोकर रन हुँदा
ल
अमन दाइ त त्यति बेला त हामीले त भेटेको बेला त आम्मामा, अमन दाइ तपाईँ त के तराई टिभी केमा थियो नि होइन?
तराई टिभी।
तराई टिभी पनि थियो है।
अँ हो नि, थियो नि। अमन दाइहरू त्यो हुन्छ नि, त्यो किडन्याप भ्यान हुन्छ नि, त्यस्तोमा क्यामेरा लिएर खिच्ने कि हो भने।
तराई टिभी, तराई टिभी अब किडन्याप भ्यान छ नि।
अन्त हो नि।
2000, मोस्ट प्रोबब्ली 2011तिर होला।
थर्ड हो कि त्यस्तै, अनि हामी त्यो बिग मास थियो नि ठुलो, पोखरा जाने एउटा हाम्रो रन हुन्छ क्या every year.
थर्डदेखि। थर्डदेखि जोइन गरेर। Poker run.
Poker run भन्ने, त्यो टाइमदेखि नै इन्ट्रोड्युस भयो होला रमन
त्यो फर्स्ट त्यो गएर टेलिभिजनमा यो राइड हुन्छ भनेर इन्ट्रोडक्सन गरेको चाहिँ हाम्रै टिमले थियो होइन। म चाहिँ क्यामेराम्यान पछाडि राखेर, क्यामेराम्यान विष्णु दाई सबसे दुब्ले उड्लान् भनेर म्या चाहिँ पटुकीमा उसको राम राम लेखाएको थियो फेरि पटुको होइन, त्यो पटुकोले दुईजनालाई बान्यो, किन उसलाई त मैले अब पछाडि फर्किनु छ, मभन्दा पछाडिको राइडरको खिच्नु पऱ्यो उसले त होइन, उसलाई टक्क बानेपछि अनि म 100 हाने उडा, उसले खिच्दै जान्छ, दाइ सिद्धियो भनेर फेरि रोक भनेर फेरि उसले खिच्न थाल्यो होइन त्यसरी क्या। अनि उसले भने जस्तो त्यो ओम्नी भ्यानमा पछाडिपट्टिको हुड खोल्यो, त्यहाँ क्यामेराम्यान भयो, त्यो क्यामेराम्यानलाई समाउने अर्को पछाडि, यो ब्रेक लाउँदा क्यामेराम्यान बाटो। सो त्यो टाइमदेखि नै राइडिङको चाहिँ मैले एभ्री इयर खिच्दै देखाउँदै खिच्दै देखाउँदै त्यो कम्युनिटी अनि डेभलप हुँदै गयो क्या। अनि कति ठाउँमा हामी पछि पछि राइड गरेर त्यो पेट्रोल पम्पहरूमा रोक्दा तपाईँहरू त त्यो ग्याङ है भने चिनिहाल्ने क्या। सो त्यसले राम्रो पनि गर्यो, राम्रो गर्यो, एटलिस्ट एक्सपोजर।
त्यसले बिग एउटा हामीलाई त्यो हाम्रो फ्र्टर्निटी बिल्डअप गर्नलाई नि एउटा बिग इम्पोर्टेन्स है, त्यो एकदम रोल खेल्यो क्या त्यसले। किन त्यति बेला त अब एनफिल्ड कुदाउनेहरू पनि त्यति थिएन नि त, हार्डली थियो नि त।
हो नि।
यो नयाँ बाइक्सहरू नै आएको थिएन, यो क्लासिकहरू, यो सेल्फ ड्याममा होइन। पहिलाको त आम्मा
के हान्दा हान्दा
खुट्टै सुन्निने गरेर।
पहिलाको त एउटा इनफिल्ड चढ्नेले अर्को इनफिल्ड जहाँको पनि चिनिरहेको हुन्थ्यो।
हो नि, म त सुनेको थिएँ।
यहाँ दिएर जान्थ्यो नि।
भैँसेपाटीमा यो छ, बानेश्वरमा यो छ, कोटेश्वरमा यो छ, फिक्स फिक्स हो कि।
पहिला त थाहा हुन्थ्यो कसको एनफिल्ड यो, ए यो यहाँ रहेछ आज पार्क गरेको ठाउँ।
है त्यो क्लासिक।
अहिले त ऱ्यान्डम छ है, के हो को कसको के थाहै छैन।
त्यो इभन एकचोटि हामी जहिले पनि पोकर रन जाँदाखेरि त्यो विनोदजीलाई ट्रिब्युट गर्छौँ नि, so he was a kind of like a pioneer rider हुनुहुन्थ्यो होइन। सो म नेपाल टिभीमा काम गरेको भनेको चाहिँ एउटा लगभग म 1998देखि काम गरेँ। सो लगभग 2000 2001तिर हो, विनोदजीले पोखरा लानुभएको थियो क्या राइड है। अनि रवि दाईहरू पनि सिनमा थिएन, उहाँले चाहिँ अस्ट्रेलियन एम्बेसडरहरू को को एम्बेसडरहरू ग्यादर गर्नुहुन्थ्यो, अनि हामी चाहिँ गाडीबाट खिच्न गएको थियौँ है। त्यो त्यति बेलै उसले पोखरा जाने अनि फर्किँदाखेरि चाहिँ वान नाइट बन्दीपुरै बस्ने। सो बन्दीपुरको त्यो चौरीमा बसेर, तलको होटलमा बसेर, किनभने त्यो एम्बेसडरदेखि सबैजना हो, सो त्यहाँदेखि मैले खिचेको हो क्या। सो त्यो फर्स्ट मैले नेपाल टिभीको त्यो बुढो बेटा क्यामले खिचेर एडिट गरेर होइन, त्यति बेलासम्म देखायो भने चाहिँ मलाई काइन्ड अफ त्यो बन्न लेखा होला क्या, त्यो गर्न लेखेको क्या। सो त्यहाँदेखि लेखेको, अनि त्यो मैले नेपाल टिभीमा यति खोजेपछि त्यो भेटिन्छ कि भेटिन्छ कि भेटिन्छ होइन, किनभने जसले अर्गनाइज गर्नुभयो विनोदजी चाहिँ पछि बित्नु भयो क्या। सो उहाँबाट चाहिँ यो राइडिङ चाहिँ सुरु भएको चाहिँ हो क्या, त्यहाँबाट सुरु भएको।
अलिकति ठुलो लार्जर स्केलमा हुँदै गयो नि।
एक्ज्याक्टली, त्यहाँदेखि चाहिँ सुरु भएको चाहिँ 2000देखि नै खिचेको छु ल मैले त।
2000 है, क्लास 10, म क्लास 10मा थिएँ दादा 2000मा।
है।
अन्त अमन दाईको हस्टेलमा चाहिँ त्यो हुन्छ नि, के अरे, अमन दाईको कमेन्ट्री के साफको क्या, हरि खड्काको गोल।
त्यही।
अझै पढ्ने क्या त्यो। हो नि त।
त्यहाँबाट नरेश जोशीले पास दिएको, हरि खड्काले गोल।
त्यो आवाज छ नि, त्यो गोल हानेको कि त्यो सुन्थ्यो नि, ब्ल्याक एन्ड व्हाइट टिभीमा थियो भने त।
बुढा 22-25 वर्ष हुँदा कस्तो थियो होला है? मान्छे थेग्न सक्थ्यो तपाईँलाई?
अबि।
थेग्न सक्थ्यो तपाईँलाई?
एक नम्बरको स्याल थियो होला।
मान्छे थेग्न सक्थ्यो भने क्या?
सक्थ्यो सक्थ्यो, तर मेरो त्यो लास्टै गोरो थियो क्या म, सेतो मान्छे हुन्छ नि, किचकन्डी आइ क्या हो भने जस्तो क्या, त्यस्तो टाइपको थियो क्या म, दुब्लो सेतो होइन। अनि अब आफू पनि क्लब फुटबल त खेल्ने, अनि माछा त्यो खुट्टा सुट्टा पनि दुब्ले क्या, अर्कोले माछाले आर्यलाई त पङ्गै ढालिदिन्छु जस्तो गर्थ्यो क्या, यत्रो ढाल्न सक्थ्यो, हड्डी त बलियो थियो नि।
त्यही त नि।
सुकेको ज्यानमा लुकेको बल थियो क्या दाइ।
अनि खेलिन्थ्यो नि।
ढालिदिन्छु भन्दा होइन।
आउँदाहरूको टाइममा त्यो माथि गोदावरीमा फादर मोरन हुन्थ्यो होला नि त।
थियो नि, थियो नि।
खेलेको थियो कि त्यति बेला।
है, त्यति बेला हो।
अन्डर 5 के अरे, क्लास 5 एन्ड
हो, सेन्ट जेभियर्सको गोदावरी स्कुलमा, त्यहाँनिर ठ्याक्कै त्यो बाहिरपट्टिको ग्राउन्डमा त्यहाँ खेल्थ्यो।
मजा आउँथ्यो है त्यति बेला आम्मा। मैले पनि खेलेँ जस।
कुन टाइम भयो?
धेरै अगाडि, धेरै अगाडिको टाइम त।
2000 एन्ड के लेनमा हो कि केमा हो दाइ?
एकचोटि सबलाई ग्यादर गराएर त्यहाँ गेम खेलेको थियो, एक्स जेभेरियनहरू।
ए ओके।
अनि दाइ तपाईँ त लास्ट धेरै राइड जानुहुन्छ नि त होइन, गएकै गर्नुहुन्छ। मलाई यस्तै होइन, म होइन त्यही त होइन, म सोध्छु कि अब।
ज्याकेट नि ज्याकेट।
तर म त के अरे त्यो अलिकति यो एनुअल राइड्सहरू मात्रै अटेन्ड गरिदिन्छु क्या।
ए हो, होइन म त्यही त अरू दाइहरू खालि राइड गएको देख्छु खोइ
न्यु
होइन तर होइन, सकिललाई कसरी चिन्नुपर्छ भने जस्तो अब यो सानो सानो हाम्रो हाम्रो ग्याङ छ होइन, जस्तो अब टिएचएमई थिम होइन, मोटरसाइकल एक्सपिरियन्सको अनिलहरू, हामी धोबीघाटको ग्याङ भयो भने यो सबै यस्तो ग्याङ त सयौँ छ नि त देशमा।
होइन।
सय छ नि त,
सो त्यसको मास्टर ग्याङ चाहिँ सबभन्दा माथि चाहिँ 4A हो क्या,
त्यही त हो।
4A भन्ने
FORE, that is Friends of
A
Friends of
Royal Enfield. त्यो चाहिँ master company भयो।
okay
त्यो कम्पनीको चाहिँ जेनरल सेक्रेटरी चाहिँ सकिल हो क्या।
ओके,
सो that's why उसले चाहिँ सबै इभेन्ट चाहिँ मोनिटर गर्छ क्या।
मोनिटर।
बडे आदमी आ गए आज
सो त्यहाँनिर एउटा हावा काम गरिदिन्छ कि पड्काइदिन्छ कि के गर्छ, त्यहाँ टिओबी आइपुग्छ कि मुजी के हुन्छ कि भन्ने चाहिँ सकिलहरूले चाहिँ मोनिटरिङ
शो में। Of course of course सही कुरा हो।
हामीले चाहिँ फिल्टर गरेर मोनिटर गरेर अनि यो इभेन्टको पनि अब एउटा स्ट्यान्डर्ड छ नि त, एउटा मेन्टेन त गर्नु पऱ्यो नि त।
टक्क गर्छ क्या।
अब not randomly into the wild भन्दैमा वाइल्डै हुने त होइन, तर अलिकति बेसिक बेसिक निड्सहरू त हुनु पऱ्यो नि त्यहाँ अब मान्छेको।
त्यही त नि, त्यही त नि।
अनि त्यो चेकहरू चाहिँ हामीले गर्छौँ कि हुन्छ नि कसरी भइरहेछ यो। अब हाम्रो छुट्टै छुट्टै एउटा प्रोटोकल्सहरू पनि छ होइन, सबै त्यो एउटा चेकलिस्टै छ कि। सो चेकलिस्ट अनुसारको उनीहरूले फलोअप गरेछ कि गरेछैन भने चाहिँ मोनिटर चाहिँ हामीले गर्छ कि फोरेले चाहिँ।
ओके, कोही न कोही चाहियो नि।
एउटा न एउटा
एउटा एउटा चाहिँ
त्यो चाहिँ प्रपर लिगल बडी क्या, त्यो चाहिँ टक्क लाएर चुनाव भएर चट्ट प्रेसिडेन्टै हुने टाइपको बडी हो त्यो चाहिँ।
बडी चाहियो नि, अम्ब्रेला बडी अम्ब्रेला बडी चाहिँ
ल त्यो दामी हो, त्यो त भने मान्न नि मिल्यो नि त,
हो, यसको कुरा चाहिँ सुन्नुपर्छ है टाइपको
सुन्नै पऱ्यो नि त। अब त्यो सबै बडीले मानेपछि त्यो सबैको त्यो ट्रस्ट चुनावै हुँदो रहेछ अब।
चुनाव राख्ने भनेर।
दामी छ क्या। सो एटलिस्ट त्यतिसम्मको चाहिँ कम्युनिटी बन्यो क्या, त्यसले गर्दाखेरि चाहिँ
बन्यो। किन पहिला चाहिँ अब ऱ्यान्डमली सानसानो क्लबहरू थियो होइन, आफ्नो आफ्नो बनाउने, तर अब सबैलाई जुटाउन पनि एउटा चाहियो नि त।
त्यही त।
सो त्यो जुटाउने बेला चाहिँ I think प्रब्लमलाई पहिला हामीले 2009मा होला कि, अब सिनियर दाईहरू, अब तपाईँले चिन्छ नि, छेडु दाई, रवि दाई, फ्यु अफ अदर सिनियर मेम्बर्सहरू होइन, उनीहरूले चाहिँ बरु हामी एउटा फ्रेन्ड्स अफ रोयल एनफिल्ड, हामी कनेक्टेड भएको नै यो बाइकले हो, so will name it Friends of Royal Enfield.
छेडु दाईहरू कस्तो राम्रो नाम आयो क्या, फ्रेन्ड्स अफ
यो नाम चाहिँ हुन्छ नि, हामीले धेरै सोचेको थियो कि हक पनि सोचेको थियो, हार्ली ओनर्स ग्रुपहरू छ नि त त्यो युएसमा के, त्यस्तो गरेर हामी पनि एनफिल्ड ओनर्स ग्रुप गर्ने कि टाइपको भइरहेको थियो कि, तर कट that of होइन, बरु हामी त फ्रेन्ड्स हो नि, फ्रेन्ड्स अफ रोयल एनफिल्ड, सबै जो जसले रोयल इनफिल्ड ओन गर्छ होइन, नट फेरि रोयल इनफिल्ड कम्पनी चाहिँ होइन है, फेरि
जस्तै बाइक
बाइक
हामी चाहिँ रोयल इनफिल्ड बाइक कुदाउने इन्थुजियास्टिकहरू मात्रै हो क्या।
जस्ट।
अनि त्यो गरेपछि अनि यो गऱ्यो भने चाहिँ हामीले सबैलाई पूर्वदेखि पश्चिमको अल the royal Enfield राइडर्सहरूलाई एकजुट गर्न सक्छ भन्ने हाम्रो मेन गोल चाहिँ यही हो क्या।
राइडिङको नलेज, मसिनको नलेज आदान प्रदान हुन्छ होइन। तिमी you'll be more aware about your machine, तिमीले के किने हो यस्तो राइडहरू जाँदाखेरि त्यो डिस्कस हुन्छ नि त, चलाउने तरिकादेखि लिएर होइन।
हो हुन्छ
अब त्यो नलेज बेस चाहिँ दामी हुन्छ जस्तो लाग्छ राइडहरूबाट। मजा त मजा हुन्छ, तर यो अब चेतनामा छ भने अब बुझ आएर केही याद छैन भने त थाहा पनि, तर तिमी हल्का टोचो टोचो हालेर तिमीले कुरा गऱ्यो, बुढो राइडरहरू चाहिँ त्यो ज्याकेट टन्न
यस्तो हो कि फेरि
बुढा राइडर त्यस्तो
स्टिकर भएको मान्छेसँग दाइ सुन्नु न, अनि तपाईँ त्यो जाँदाखेरि नि भन्ने टाइपको कुराहरू मिल्यो नि त होइन। अब त्यो स्टिकर भएकोसँग त त्यो like he has lot of experience, अब लाइक के प्रब्लम कस्तो हुन्छ यस्तो बेला चाहिँ के गर्ने, लाइक हुन्छ नि मेरो मिलिरहेको हुँदैन, अथवा कर्नरिङ कसरी गर्ने, अथवा हुन्छ स्लिपरी रोडमा के गरेर चलाउने होइन, कतिको थ्रटल दिने, के कस्तो हुन्छ के हुन्छ, अब ब्रेक गर्दाखेरि वेट कता सिफ्ट हुन्छ, त्यो क्वेसन सोध्नलाई त अलिअलि त बुझ्नै पर्ने हुन्छ होइन।
एक्ज्याक्टली हो नि, बुझ्नै पर्छ।
तर लाइक किन त्यस्तो हुन्छ भनेर सोद्धाखेरि कहिले काहीँ वेट सिफ्ट भएर हो तिमीलाई यस्तो भएको भन्ने कुराहरू हुन्छ होइन। सो विभिन्न टेक्निकलिटिजहरूमा बाइकिङमा त छ नि त।
हो
अनि मोर लाइक तिमी अनि फेरि बाइक फेरि कस्तो टु विलमा छ, अब तिम्रो एउटा ब्यालेन्सको भरमा बसेको छ, अनि त्यसपछि त्यही भएर मोर टेक्निकल्ली तिमी जति साउन्ड भयो त्यति सेफ्टी हो नि त।
एकदम सही,
सो ब्रेकिङ कति पर्सेन्ट हो पछाडिको रियर र फ्रन्ट ब्रेकिङको पर्सेन्टेज के हो, तिमीलाई स्पिड मात्रै रिड्युस गर्ने हो कि तिमीलाई रोक्नु नै छ होइन, त्यो सबै डिसिसन मेकिङहरू it makes easy for you and your bike नि होइन।
के हो।
त्यो हिसाबले यो सबै नलेजहरू ग्यादर भएर गर्दा त राइडहरू जाँदा त सो त्यही भएर it's even important कि केटाहरूको सेफ्टीको लागि पनि हो भनेपछि युथहरू धेरै यसमा छ भनेपछि त more people should come into the club, so that the share knowledge चाहिँ for the greater good, because
club exactly
एकदम सही।
उनीहरूको त्यो ब्रेकिङ राम्रो छैन भने उसले पहिले थाहा हुन्छ, किन ब्रेक फेल पछि मात्र थाहा भयो नि त।
हो। अनि तपाईँको धेरै चलाइसकेको मान्छेहरू पनि हामीसँग आउँदाखेरि उनीहरूले सिकिरहेको हुन्छ क्या। किन भन्दाखेरि ओह्रालोमा उनीहरूले ब्रेक फेल भयो यहाँ भन्छ, हामी उनीहरूसँगै हिँडेको सेम बाइकको हाम्रो भइरहेको हुँदैन क्या।
एक्ज्याक्टली नि, हो नि,
अनि that's a technique क्या, यसरी हिँड्नुपर्छ ओह्रालोमा, यो गर, अब उकालोमा जाँदाखेरि तिमी यहाँ गरेर होइन क्या, यसरी जाने, उकालोमा यहाँ पुग्दा यो गियर चेन्ज गर्ने, यसरी जानुपर्छ चाहिँ।
हो के भयो, हो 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 एक्ज्याक्टली।
त्यो चाहिँ धेरै चलाएको म राइडर हो भन्नेहरू पनि हामीसँग आउँदाखेरि चाहिँ उनीहरूले सिकिरहेको चाहिँ हुन्छ।
जस्तो मैले त्यत्रो पेट्रोल गाडी चलाएँ होइन दाइ, अनि डिजल गाडी चलाउँदा त त्यो चलाउनै नजस्तो भइरहेको क्या गाडी। त्यो गाडी मैले टेस्ट राइड हान्न जाँदा त्यो ओनरले त उत्रिहाल्नुहोस् म चलाउँछु क्या गर्दैन तपाईँले गाडी चलाउनु आउँदैन। आज 2.5 लाख 3 लाख किलोमिटर भइसक्यो गाडीमा है। म त लाइक ल के भन्छ बुढाहरू, मलाई त क्या क्या घर आएर क्या ला अब कस्तो गाडी चलाउनु आउँदैन मलाई जस्तो भयो क्या। अनि म त त्यो बाटो मैले अस्ति पनि भनेको थिएँ, बाटोमा त्यो बोलेरो सोलेरोको पछि लाग्यो क्या म त, यो मुजीले कसरी चलाउँदो रहेछ ट्याक्क लगाएर गियर चेन्ज गर्ने बेला टक्क हाई आरपिएम हुँदो रहेछ क्या डिजल इन्जिनमा। अनि ठ्याक्क त्यो गियर सिफ्टिङ मिल्दो रहेछ क्या, ए त्यहाँदेखि मिल्यो मेरो त्यो जस्तो। अब
त्यो युजली यो मिट चाहिँ एनआरएम चाहिँ अहिले सकिलले भन्यो नि सबैजना आफ्नो ठाउँबाट आउँछ, त्यहाँनिर आएर मिट गर्छ होइन। अनि अरू राइडहरू जस्तो हामी म्याङ्गो राइड रेगुलर जान्छौँ भनेर सबै जति पनि राइड हुन्छ नि त्यसको जस्तो पोकर रनको पनि कसरी बुझ्नुपर्छ भने अगाडि क्याप्टेन हुन्छ, पछाडि स्विपर हुन्छ। सो क्याप्टेनले कति स्पिडमा कुदाएको छ नि तिमीले क्याप्टेनलाई जित्न पाउँदैन क्या कहिले पनि। So that's why it's always safety क्या। अनि त्यो सिक्दै जाने कारणै त्यही हो क्या। सो तिमी यो ठाउँमा चाहिँ यतिमा मात्रै कुदाउँदाखेरि चाहिँ तिम्रो जिउ ज्यान चाहिँ ठिक छ है होइन, क्याप्टेनले डिसाइड गर्छ।
भन्ने क्याप्टेनले डिसाइड गर्ने हो।
क्याप्टेनले अब लगभग यहाँ 80को हो भने क्याप्टेन 80मा गइरहेको छ ट्याक्क। अब यो अलिकति ट्राफिकवाला रोड छ यहाँनिर म सेफ्टीको कारणले म 50मा झर्छु भने चाहिँ सबैजना त्यही अनुसारले झरेर जानु पऱ्यो क्या।
सब त्यही रेन्जमा ठ्याक्कै आउनु पऱ्यो।
So that's why it's a disciplined ride हो क्या त्यसरी।
अलर्ट हुनु पऱ्यो, अवेर हुनु पऱ्यो, वेयर is the captain, मेरो अगाडिको राइडर को छ होइन।
यस हो। प्लस हामीले ओभरटेक गर्दाखेरिको त्यो साइड लाइट बल्ब हाइवेमा छ म्याक्सिमम् भनेपछि तिम्रो लाइट्सहरू नै तिम्रो बोली हो नि त।
हो लाइट हो,
अगाडिको ट्रकसँग बोल्ने नै तिमीले लाइटले हो।
लाइटली हो,
तिमी लेफ्ट जाँदैछौ राइट जाँदैछौ या बिम दिएर तल ए म यहाँ छु है भने इन्डिकेट गर्ने भनेको लाइटले हो, लाइटले नै कुरा गर्ने त हो नि। सो त्यो कुराहरू चाहिँ राइडिङ जाँदाखेरि चाहिँ यो तिमीलाई थाहा छैन भने फर्स्ट टाइम जाँदाखेरि सिक्दै जान्छ,
सिक्दै जानु
सिक्दै जाने
सेकेन्ड टाइम थर्ड टाइममा you get to know it.
safety, त्यो Cornering अनि त्यसपछि अब कतिको सार्प टर्निङ छ भन्ने हेर्ने कुराहरू होइन, त्यो हेर्न मिल्छ नि, सबै ठिक छ नि।
That's why या पास ल ट्रकले पास दियो कि दिएन, नभए त हाम्रो केटाहरू त के काठमाडौँमा त रोक्ने चलनै छैन
ट्रक्स पास हो।
छैन।
होइन, यहाँ त ट्राफिकमा नि बालै छैन, यहाँ त हाइवेमा त्यो गरोस् त एक मिस्टेक ज्यान चैट भयो होइन।
ज्यान चढ। अनि त्यसमा पनि अब तिमी हतारिन्छौ भने पनि there are techniques कि तिमीलाई अब तिम्रो हतारिनेलाई कहिलेकाहीँ केटर गर्नलाई अब तिम्रो हाम्रो नेपालमा चाहिँ लेफ्ट ह्यान्ड ड्राइभिङ छ, लेफ्ट टर्निङ ब्लाइन्ड हो हाम्रो लागि, तर राइट टर्निङ त we can always see नि त।
हो।
सो कहिलेकाहीँ अब भिजुअल साइड छ त्यो, अब म त कहिले ट्रक मुनिबाट हेरिदिरहेको हुन्थेँ ब्रो,
आमा,
ट्रक मुनिबाट उताको हेऱ्यो, खाली देख्ने बित्तिकै हानिदिने क्या।
ट्रकको त्यो तलबाट
अनि यो पनि फेरि साथीले सिकायो मलाई, वाइल्ड गाडी चलाउने साथीले होइन, भने ब्रो यार त्यो कहिले काहीँ त ट्रक मुनिबाट हेर्नुपर्छ भने क्या उसले।
आमा, यो हो।
अनि मैले त्यो अँ भनेर त्यो कहिले काहीँ ठ्याक्क अब उकालो जस्तो टर्निङ जस्तो परिदिन्छ, ट्रकले बाटो छोड्दैन नि, जाँटोको कन्डो मुनिबाट हेर्दैन क्या।
ए
अनि अँ हेर्दै पछाडि उता त खाली देख्छ नि त,
हान ओभरटेक
हानबाट एक त त्यो ड्राइभरलाई क्या इगो पर्छ, कसरी गयो यो, मैले ब्लक गरेको थिएँ बाइक बुक, मैले ब्लक गरिरहेको थिएँ यसलाई भन्ने। तर त्यो कहिले अब त्यो साइड्सहरू क्या।
यस्तो छ क्या, त्यो ग्रुप राइडिङ र सोलो राइडिङमा अलिकति प्याटर्नै डिफ्रेन्ट हुन्छ क्या।
हो हो
सोलो राइडिङ भनेको it's on your own होइन, आफै गर्ने।
हो
ग्रुपमा त because there's like 25-30 of riders behind you छ नि त रोड क्याप्टनको, उसको एउटा
हो
मिस्टेक।
सिम्पल डिसिजनले अरू पनि फलो गर्ने त्यही त हो नि होइन।
अनि त
सो त्यही भएर I think the group राइडमा चाहिँ it's completely different के, त्यो राइडिङ प्याटर्न नै डिफ्रेन्ट।
डाइनामिक्स हो।
किनभने अनि हामीले धेरै जसो ह्यान्ड सिग्नल्सहरू गर्ने it's very important.
या खाल्टोहरू आयो भने
खाल्डोहरू यस्तो छ, टर्निङहरू यस्तो छ, ब्लाइन्ड टर्न छ भनेर रोड क्याप्टनले गर्छ। त्यसपछिको पछाडिको पासन राइडर्सहरूले पनि त्यही पासन गर्नुपर्छ क्या। सो that हामी मात्रै कुदाएको होइन नि त, अरूले पनि कुदाइरहेछ। It's not only your safety, like you gotta take other, अरूलाई पनि सेफ्टी लिनुपर्छ भनेर त्यस्तो प्याटर्न चाहिँ छ क्या यो ग्रुप राइडिङमा चाहिँ।
त्यो पिचको बिचमा खाल्डो डेन्जर हो नि।
या
तर त्यसको लागि एउटा थाहा छ, जस्तो पिचको बिचमा खाल्डो भयो भने तपाईँको त्यो खाल्डो जति नियर भयो होइन, तपाईँको त्यो सेतो पार्ट अलिक गाडा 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 हुँदै जान्छ क्या। जस्तो गाडीको विलले खाल्डोबाट धुलो निकाल्ने बित्तिकै इमिडिएटली त वरिपरि नै फाल्छ नि त, अनि त्योभन्दा अलिकति इन्टेन्सिटी कम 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 हुँदै पर पर फाल्छ। सो तपाईँले जस्तो अब राम्रो पिच छ एकैचोटि अब त्यो सेतो लगायो भने खाल्डो छ क्या, त्यो टायरको ट्र्याक आयो भने क्या पर कतै कतै खाल्डो छ क्या पर क्या, किनकि त्यो ट्र्याक देखिरहेको छ नि त।
उता पर सेतो भइरहेको छैन
अनि तपाईँले याद गर्नु भने जति नजिक नजिक जानुभयो त्यो सेतो अलिकति गाडा गाडा हुँदै जान्छ, because त्यो खाल्डो छ क्या।
खाल्डो
किन म पहिला ड्युक चलाउँथेँ नि त, म त वाइल्ड हान्थेँ त ड्युक यार म यार।
अनि खटाएको जान्छ।
अनि त्यो साइको हो नि। अनि त्यो पछि अब कसरी मैले कसरी पत्ता लगाउने त, त्यो प्याटर्न त केही होला नि त खाल्डो त। अनि अब हाम्रो बाटो त थाहा छ नि त, वाइल्ड पिच हुन्छ, ड्याङ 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 आउनु त फेरि
त्यो लाइनै भेट्न गाह्रो छ त अहिले,
बिचमाबाट पुवालो छ।
है।
सेतो लाइनै भेट्न गाह्रो छ।
त्यो राति त ब्ल्याकआउटै हुन्छ।
राति हिँड्यो भने त काइन्ड अफ ब्ल्याकआउटै हुन्छ क्या हाइवे, न साइडमा छ न बिचमा छ होइन, अब अन्धाधुन्दा चलाइरहेको छ क्या,
प्रपर जस्तो अब चाहिँ जस्तो अक्सिलरी लाइट जस्तो हाम्रो गाडीहरूकै हेडलाइटले पनि पुग्दैन क्या राति हिँडेर चाहिँ अक्सिलरी लाइटहरू युज गर्नुपर्ने बेला भइसकेको छ।
पुग्दैन हो।
किन भन्दाखेरि हामी अब अफ रोड जाँदा राति जाँदाखेरि होइन प्रब्लम अब थाकिरहेको बेला भिजुअल पनि अलिकति के छ, अलिकति जति ब्राइट उति फाइदा हो नि।
हो
हो।
अब बाइकको मात्रै हेडलाइट त कहाँ पुग्नु त्यो?
कहाँ पुग्छ त?
त्यो घरमा अनि
त्यहाँ माथि अब रोड सिग्नलहरू नै छैन क्या रोडमा। अब लाइटहरू भए पनि लाइनिङहरू मात्रै भए पनि हुन्छ, केही छैन, ब्ल्याकआउट छ क्या।
केही छैन। अनि
उताबाट एउटा बस आयो भने केही पनि देख्दैन, ब्ल्याकआउट हो।
है, बसले फेरि 50वटा बत्ती बालेर
त्यही।
के
अनि
हाम्रो यो फेरि मोटर बाइक्सहरूको अझै लाइट्स पनि त्यस्तो भिजिबिलिटी त्यस्तो स्ट्रङ छैन क्या।
छैन छैन।
त्यो एउटा त्यो हेडलाइटले पनि होइन त्यस्तो फ्लोमा स्ट्रङ दिन सक्दैन। अनि हामीले त्यो अब अलिकति एडिसनल फग लाइट्सहरू हाल्यो भने चाहिँ, हुन त त्यसको पनि मिसयुज त गर्नु हुँदैन होइन, किनभने अरू आउनेलाई पनि इफेक्ट हुन्छ।
फग लाइट्सहरू
तर अब त्यो चाहिने ठाउँमा त युज गर्नु पऱ्यो नि होइन, नदेख्नु
मर्नु त भएन होइन,
बाटो त देख्नु
भन्दा
बाटो त हेर्नु पर्यो।
पऱ्यो नि हामीले पनि, त्यही त।
किनभने हाम्रो त अब पुरानो बाइक त्यो के अरे त्यो स्ट्यान्डर्ड्सहरू होइन, जति एक्सिलेटर कुदायो बल्ल लाइट चुमुङ भएर जाने हो नि त त्यो, हो नि त होइन।
हो नि त नि।
देखिनको लागि कुदाउनु पऱ्यो।
त्यो
नभए नि क्लच समातेर भुइँ भुइँ बनाउनु पऱ्यो क्या खाल्टो हेर्नुलाई।
क्लच त्यस्तो छ नि त।
अँ भने ट्राफिक लाइटमा पछाडिबाट आएर हान्दैन भने डर क्या, अब हेडलाइटै बलेन है पहिलाको बाइक है
अनि
हो त,
रातो। अब मलाई याद छ यार पहिलाको बाइकहरू घुटु टुटु गरेर जति त्यो कुरा त्यति हुने
हो
हो, त्यति ब्राइटनेस हुने।
क्या।
ब्राइट हुँदै जान्थ्यो नि त्यो। हो, पुरानो बाइकहरू के त्यो त्यस्तो थियो नि।
हो
अब अहिले पो अहिले एलइडी लाइटहरू के के आयो होइन, पहिलाको त बल्बै हो नि त्यो।
हो,
जति थ्रोटल रेभ गऱ्यो होइन त्यति स्पार्क पनि
रेप गऱ्यो त्यति मात्रै।
तर अहिले आएको अक्सिलरी लाइटहरू चाहिँ लाइक कम वाटको धेरै पावर पनि दिने दामीहरू आएको छ।
मजाले पावर दामी
लाइक महँगो त महँगो हुन्छ तर लाइक डिस्टेन्स पनि दामी हुँदो रहेछ क्या। त्यो लाइटहरूको खतरा खतरा हुने डिस्टेन्स जस्तो 1 लक्स भन्दो रहेछ त्यो चाहिँ 1 किलोमिटरमा त्यो लाइटले चाहिँ न्युज पेपर चाहिँ पढ्न मिल्छ अरे क्या। 1 लक्स त्यो लुमिनोसिटीको त्यो उसले नापेको होइन, 1 लक्स भनेर चाहिँ 1 किलोमिटरसम्म न्युज पेपर पढ्न सक्ने खालको लाइटको लुमिनोसिटी रे क्या।
आम्बो।
अब त्यो भनेको खतरै हो नि हेडलाइट होइन त, बवाल हो नि बुढा यार।
बवाल्यो।
बवाल हो नि त्यो त।
पावर हो नि त्यो त।
अनि त्यो पनि फेरि एकदम धेरै स्प्रेड पनि होइन, एकदम कोहेरेन्ट बिमहरू निकाल्दैन होइन, टक्क मिलाएर निकाल्दैछ।
उताबाट आउनुलाई त साइको हुन्छ नि।
त्यो चाहिँ अब त्यो अब त्यही हो विदेशतिर
होइन, हाम्रोमा यहाँ अर्को प्रब्लम के हो भने उसले भने फग लाइटहरू त चाहिन्छ चाहिन्छ राइट, तर प्रब्लम मान्छेलाई काठमाडौँ हिँड्ने बित्तिकै ट्राफिक सरलाई
चाहिन्छ क्या त है।
ट्राफिक
रमाइलो, सुन्नुहोस् त तपाईँ, यो तपाईँको एक्स्ट्रा किन यो के, ए भाइ उसले सम्झाएर के सम्झिने त्यो मान्छेले होइन, के भन्नु। कहिलेकाहीँ त अलिकति ब्रोडर सेन्सले पनि त सोचिदिनु न।
सोच्नु
तपाईँ यसो त्यो देख्नु, तपाईँ कहीँ राइट साइड गइराख्ने मान्छे हो, काठमाडौँभन्दा बाहिर गइराख्ने हो के हो भने आफूलाई अन्दाज त हुन्छ नि त,
हो हो,
त्यो हो र।
तैँले राखिस् भनेर सोधिहाल्ने होइन नि।
म 2012मा होइन दाइ ड्युक चलाउँथेँ म 13मा ल होइन, त्यतिखेर अब बत्ती बाल्थेँ क्या म, ड्युकको त बत्ती त्यतिखेर बाल्थेँ क्या म हेडलाइट, किन हाइवेमा बाल्दाखेरि हेडलाइट बाल्नुपर्छ भनेर मलाई त्यतिखेर म इन्डियाबाट सिकेको कुरा हो त्यो होइन, किन भिजिबिलिटी दामी हुन्छ, किन तिम्रो बाइक आइरहेकै गएर पनि थाहा हुँदैन नि त।
हो
अनि त्यो अस्ति अब बाहिर इन्डियाको त 120को स्पिडमा त आइरहेकै गएर अँ भन्दा त मान्छे मरिसकेको हुन्छ।
हो हो,
अनि अब त्यो हेडलाइट एकदम इम्पोर्टेन्ट हो नि त।
इम्पोर्टेन्ट हो।
यहाँको ट्राफिकले मलाई रोकेर त्यतिखेर लाइक अनि निभाउनुहोस् भने मैले होइन सर यो सेफ्टीको लागि हो, किनकि म दिउँसो किन बत्ती निभाउनुहोस्, जेसुकै होस् निभाउनुहोस् भन्छ बा।
हो, मलाई पनि रोकेको छ त्यो। दिउँसो किन बत्ती बाले, किन बत्ती बाले?
कस्तो अचम्म क्या ब्रो लाइक हुन्छ नि। अनि अब निभाइदिने नि के छ र, त्यसपछि बाल्ने नि, त्यसले भने कसले भन्छ
अब अहिले सबै बाइक हेडलाइट अनै आइरहेछ, अहिले निभाउनै पाउँदैन
अहिले निभाउनै पाइँदैन, सबै अनै आउँछ।
अहिले त निभाउनु। अब अहिले सबै त्यो बल्ल बुझ्यो नि त त्यो त होइन।
अहिले होइन। अब त्यही त,
निभाउनै मिल्दैन,
अब त अन गरे कि बोलिहाल्छ।
त्यही त,
बलिहाल्यो हो।
सबै अटोमेटिक।
त्यो त त्यही हो। अब क्यानाबिस लिगलाइज भयो भने अब जेलबाट सबै छुट्छ। हिजोसम्म त्यसको लागि समातेँ, आज त्यही चिज बजारमा पाइरहेको छ होइन, त्यस्तै हो नि।
त्यही
अब लास्ट हावा कुरा हो नि त्यो त यार, निभाउनुहोस्
त्यही त हो नि। अब
सर, यस्तो यस्तो हो, यस्तो यस्तो हो, यस्तो सबै सम्झाएँ मैले, जे चाहिँ होस् निभाउनुहोस्, हेडलाइट बालेर नहिँड्नुहोस्।
कहाँ जान हतार हो?
कहाँ जानु भन्दा किन के टाइपको
तर यो
होइन, हाम्रो बाइक्सहरूमा पनि यस्तो कि अब जेन्युनहरू पार्ट्सहरू नै छ होइन, युज गरिरहेको छु, तर फर सेफ्टी पर्पज भन्दाखेरि पनि त्यो उनै नमिलायो क्या, के तालमेलै नमिलायो क्या हाम्रो र अब हुन्छ नि अथोरिटीसँग के।
दिँदैन। हजुर, जस्तो एनफिल्ड कम्पनीले नै उसको बाइकमा इन्जिनियरले नै डिजाइन गरेको सामान हाल्दा त एरोडाइनामिक्स पनि त्यो ब्यालेन्स छ, सेन्टर अफ ग्राभिटी पनि ब्यालेन्स गरिदिएको छ, त्यो सबै चिज इन्जिनियरिङ मिलेको छ भने त
डिजाइन ब्यालेन्स ब्यालेन्स हो, हुन्छ
हो
यो हाल्न पाउँदैन भन्ने कुरै, यो हाल्न पाउँदैन भन्ने नियम खास चाहिँ इन्जिनियरिङ सेफ्टी बिगार्ला भन्नको लागि हो।
पाउँदैन
तर त्यो बिग्रिएको छैन भने त बाई ल भयो नि त।
हो, बाई ल भयो नि, हो नि।
एउटा कसो नि एउटा माथिको अम्ब्रेला ल हुन्छ क्या, मोडिफाई गर्नु पाइँदैन। अब त्यो ढाका टोपी लाउने मान्छेले अब राम्रो बुद्धि पनि
हो,
हो, एक्ज्याक्टली
होइन। तर मैले भन्नु खोजेको सबै ढाका टोपी लाउने मान्छे बेवकुफ हुँदैन, तर धेरै जस्तो बेवकुफले चाहिँ ढाका टोपी लगाइदिएको छ।
हुँदैन।
होइन, अब कस्तो भने तिम्रो एउटा क्लबको केटाहरूले बिगाऱ्यो भने बाँकी 100 क्लबको केटाहरू पनि सेम माइन्ड भनेर सोच्ने भयो,
सेम
हो।
त्यो गलत भइसक्यो क्या।
अनि अब उनीहरूले सोचै सोच्दैन क्या, लाइक कस्तो हुन्छ त्यो ड्युककै काण्डमा क्या, अब 2013को काण्ड हो लाइक वे ब्याक।
त्यो
अब तपाईँले साइलेन्सर मोडिफाई गर्नुभयो भन्छ ट्राफिक क्या, खोइ यसो साइलेन्सर भनौँ। अनि मैले नि यसो घार घरबाट पत्ता लगाउनु त सर भने क्या होइन। अनि हेऱ्यो हेऱ्यो भने पत्तै लाउनु सकेन उसले क्या, कहाँ छ कहाँ छ साइलेन्सर, तपाईँले मोडिफाई गर्नु भएको छ भन्यो। अनि मैले त्यतिखेरै भने जस्तो बाइक पास गरेपछि तपाईँहरूले पढाउँदैन क्या सर, यो कस्तो बाइक आउँदैछ बजारमा के छ सर, साइलेन्सर तल हेर्नु साइलेन्सर छ भनेर देखायो क्या, डिको त तल थियो नि त साइलेन्सर, घर घर ल पत्ता लगाउनु। म पनि न्यु खोज्ने हो क्या ब्रो। अब अस्ति भएर एयरपोर्टमा यतिको ऱ्यान्डम चेकिङ हालिदिएर म बच्चा रोइरहेको छ, उता घिसारिरहेको छु, डाउन गरिरहेको छु, ऱ्यान्डम चेकिङमा हालिदिरहेको क्या मलाई। मैले अनि ल पत्ता लगाउनु है सर, मेरोमा केही न केही चाहिँ निकाल्नुपर्छ तपाईँले, बच्चा म यत्रो दुःख गरेर हालेको छ तपाईँले, पत्ता चाहिँ लाउनुहोस्, केही न केही सामान निकाल्नुहोस् मेरो लगेजबाट।
तिमी एक्लो कि अरू पनि दुई तिनजना थिए?
अँ भने अरूहरूलाई नि गरिरहेको थिएँ, तर कस्तो भन्दाखेरि म त बच्चासँग छु नि त, बच्चासँग छु, इन्डियाबाट आइरहेको छु, प्रोफाइलिङ त गर्नु पऱ्यो नि, ए खिचाइरहेको छ बच्चा स्ट्रोलर यताउति के हुन्छ मसँग लामो। अनि यदि त्यो प्रोफाइलिङ गर्ने हो भने त केही न केही त हुनु पऱ्यो नि त मेरो भित्र।
कि अनुहारमा मुजी केही छ
त्यही हो, अनुहारमा
अनि मैले त्यही भएर दा सरलाई पत्ता लगाउनु है, मेरो यहाँ छ सामानलाई केही निकाल्नुहोस्
अनुहारमा मुजी
होइन, यस्तो आँखा हेऱ्यो होला अनि कसम सर आउनुहोस् आउनुहोस् भनेर दाइलाई
मेरोबाट।
होइन, अलिकति चाहिँ थ्रेट तरिकाले पनि उनीहरूले गर्न खोज्छ कि।
लग्यो।
अस्ति गइरहेको थापाथलीमा अर्को बुलेट बाइकले लेन क्रस गरेर गयो, अब हामीलाई समात्दियो क्या, आफू लेनभित्रै छु, अँ अँ भन्छ, क्यामेरा हेऱ्यो भन्छ, अँ हो त्यही हो भने होइन, हामीले गरेकै छैन, हामीले नि फेरि त्यहाँ बिलबुक छोडेर क्यामेरा हेर्ने गरेर गयो, अब ए तपाईँ होइन रहेछ अर्को रहेछ भन्छ कि।
हो थाहा छ ऱ्यान्डम चेकिङको लागि एयरपोर्टमा ऱ्यान्डम चेकिङको लागि साइन हुँदो रहेछ नि त लगेजमा।
अब त 1.5 घन्टा त टाइम लस भयो नि त हाम्रो त।
ए हो,
ए राखिदिएको हुन्छ,
अँ प्रब्लली एक्सरे गर्दाखेरि अथवा केही गर्दाखेरि,
त्यो उनी राखिदिएको हुन्छ।
त्यो नम्बरमा पऱ्यो नि, त्यो पऱ्यो
एक्सरे गर्दाखेरि उसको एउटा केही सिग्नल हुँदो रहेछ, रातो टाइपको केही यसो
पऱ्यो पऱ्यो।
ए
जस्तो, अनि तिनीहरूले त्यो लगेजमा त्यो हेर्छ क्या, त्यहाँ त्यो
राखिदिएको हुँदैछ।
ए ओके,
एक्सरेमा हाल भन्नलाई क्या। अब त्यो मेरोमा चाहिँ थियो क्या, अब त्यो के हो के होला, मैले कराएपछि चाहिँ होइन त्यो अर्को ग्रुपको हो, तपाईँ पनि सँगै आएको भएर त्यो हो भनेर।
हो त्यही त,
अनि तपाईँ झुक्यो भन्दा हुन्छ, यहाँ बच्चा सच्चा छाएको हुँदैन, मान्छे हेर्नु पर्दैन, जिन्दगी कहीँ लाइन बस्नु नआउने, देश आएपछि लाइन बस्नु पर्ने टाइपको हो भने बच्चा देखेर होइन कहीँ इन्टरनेसनल कहीँ केहीमै लाइन बस्नु पर्दैन यार ब्रो।
हो त्यही त।
बच्चा देख्ने बित्तिकै सबै गेटहरू आफै अटोमेटिक खुल्छ लामो। नेपालमा चाहिँ त्यो हुन्छ नि एकदम अटसर पर्छ। अनि म त कहाँ ए आफ्नै देशमा त को लाइन बस्छ, बच्चा हुँदैन, ल अब मेरो पासपोर्ट भन्दै लुइ लुइ हो। म त बस्दिनँ लाइन बच्चाको, म त बच्चा कार्ड एकदम युज गर्छु।
है।
है।
ठिक छ,
तर अहिले त त्यो जेनजी आन्दोलन पछि त्यो के के राइडरहरूको के भयो नि, त्यसले गर्दा पनि अहिले चाहिँ लाएको मान्छेहरूलाई एकदम कस्तो अलिक नेगेटिभली हेर्दो रहेछ नि होइन है।
एकदमै
के भएको?
त्यो अस्ति त्यहाँ के राइडरहरू थियो नि, ए भुँडाहरू पटक पटक
जेनजी
अँ हो।
पड्काएको पड्काएको थियो नि आन्दोलनमा, तिनीहरूले गरेपछि के अनि अब अहिले त उनीहरूले पनि यस्तै त लाउँछन् नि त, उनीहरूको पनि त्यो प्याच भएको त लाउँछ नि होइन।
हो।
अनि त्यसले गर्दाखेरि त अहिले चाहिँ अनि पुरा ए त्यही हो त्यही हो भनेर सबैलाई यिनीहरू जेनजी भइसक्यो क्या।
एक्ज्याक्टली। त्यही त, ऊ त्यो एउटा ग्याङ त्यो भयो भन्दैमा सकिललाई पनि अनिललाई पनि त्यही सोच्न थाल्यो क्या, त्यो त गलत हो नि त, त्यो त एकदमै गलत हो।
हेलमेट खोलेपछि थाहा भइहाल्छ नि, लाइक एउटा चाहिँ राइड गर्दा गर्दा एक्सपिरियन्स भएको अनुहार र त्यो अस्ति भर्खर टिलिक्क टल्केको बाइक चलाएर नगरकोट घुम्न लाउँछ केटी टाइपको फरक छ नि त्यो।
होइन, तर यसो अनि यसो पनि छ क्या उत्सव फेरिमा, अनि एउटा सोसाइटीले मुजी एउटा क्याटेगोराइज गरिदिएको छ कि अब सकिलको लामो कपाल छ होइन, लामो अब बुलेट चलाएको छ, यो प्याचे प्याचो ज्याकेट छ, मानि हेलमेट खोल्दा भन्दा यत्रो लामो कपाल दिनु मानि यो एउटा क्याटेगोरी ऊ छिरिसक्यो क्या यो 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 मुजी
यही हो यही हो, समाज समाज
ल दाइ अघि माथि भेटेको साथी थियो नि, मेरो चस्मा लाउने साथी छ नि माथि लम्बु लम्बु छ क्या, उसलाई पुलिसले भ्यानभित्र किन हाल्यो भन्नु न, त्यो ग्याङसँगको दारी मिल्यो भनेर आम्मा कसो कलेजमा
हो।
कुन ग्याङसँग हौ?
त्यहाँ म र त्यतिखेर चाहिँ एकजना भन हामीले त्यहाँ ननिकाले भए उसलाई भ्यानमा हालिसक्यो क्या।
ल मा
भर्खर कलेज छुटेर हिँड्यो हामी केसिएम क्या, गेटबाट बाहिर निक्लेको भ्यानमा यो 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 भनेर हालिदिएर किन भन्छ दारी मिल्यो अरे ला म अब त्यस्तो नि हुन्छ प्रोफाइलिङ।
अँ
अनि हामी त्यहाँ तिन चारजना मिलेर सर भर्खर हाम्रो कलेज छुटेर यहाँबाट निक्लिँदैछौँ कसरी मिल्छ ऊ ग्याङमा उसलाई झगडा पऱ्यो भने त्यसो छुटायो क्या विशाललाई। ल क्या साइको भने यार,
लगायो त गएर तिन चार त भेटिसक्थ्यो केटाहरूले, गएको है भेटिसक्थ्यो।
होइन मान्छे साइको हुँदैन भने कलेजबाट निक्ल्छ दारी मिल्यो दारी मिल्यो भने ल ल के भयो त्यो त्यो प्रोफाइलिङ एकदम गु जस्तो गर्छ।
प्रोफाइल।
त्यही भएर अस्ति म बिचका पनि त्यो भएर हो क्या, तिमीहरू अलिक राम्ररी प्रोफाइलिङ गर क्या, तिमीहरू छानेपछि ट्याप्प समात भने क्या मैले। हो
दाइलाई फेरि कतै रोक्नु हुँदैन नि, फेरि दाइ बित्तिहाल्छ।
होइन, सोसाइटीको पनि दाइ फेरि सोसाइटीको पनि सोच्ने तरिका फरक हुनु जरुरी छ क्या।
किन रोक्ने नि, किन रोक्ने?
Just because you have a tattoo भन्दैमा आशाले त टट्टी भन्ने होइन क्या होइन।
त्यो त ट्याटु हो, टट्टी होइन नि त्यो।
यस एक्ज्याक्टली, त्यहाँनिर सोच्नु जरुरी छ, सोसाइटीले आफ्नो सोच पनि परिवर्तन गर्न जरुरी छ
मिल्दै मिलेन नि।
बदल्न जरुरी छ।
क्या।
ए बाबा कल्चरमा ट्याटु छैन, पुरानो कल्चरमा लेख्ने स्टोरी लेख्ने।
सबै छैन, इभन हाम्रो त कल्चरल थारूदेखिको माथि सबै राजवंशी सबैको ट्याटु त हान्नै पर्छ,
हो, ट्याटु छ।
हान्नै पर्छ।
अनिवार्य कल्चरलमै हान्नै पर्छ।
ए अँ यस्तो राइडहरूमा तर्सा छ, यस्तो हन्टिङ स्टोरी छ कि छैन?
सोफार अहिले त छैन यार, त्यस्तो त छैन,
छैन है,
हामीले अरूलाई तर्साइरहेको हुन्छ,
मेरो एक्सपिरियन्समा त छैन यार।
अरूलाई तर्साइरहेको छ। I am not in danger, I am the danger होइन, ब्रेकिङ ब्याड जस्तो नि त।
ल आयो भुटुटु आयो, ल के आयो राति।
यति धेरै हुन्छ बाइकर्सहरू नि है, यो बाइक बिग बिग बाइक।
हुन्छ नि त। कहाँ हामी गुल्मी जाँदाखेरि त उहाँ त्यो भिडन्तै भएछ भनेर पुलिसहरूले गाडी तेर्साएर बसिरह्यो नि, बाइक साइक बिग्रेर ढिला भयो राति 10 बजीतिर।
हो
अब पाहाडको इको आउँछ नि त भोट्टु टुटु जाँदाखेरि त गाडी तेर्साएर अब यो त के हो भनेर, अनि हजुर हामी यस्तो यस्तो हो राइडर हो, बाइक बिग्रेर ढिला भयो, हामी पुग्ने यहाँ हो भनेपछि नि छोडिदियो उनीहरू।
भिडन्तै
अब त्यो को आउँदैछ केही थाहा थिएन,
बन्दुक पड्काउँदै
के त्यो कन्जर्भेसन एरियाहरूतिर हो क्या?
कन्जर्भेसन होइन तर अब त्यहाँ कहिल्यै गाडी साडी त्यस्तो नआइराख्ने, अब ग्रुपमा 10-15वटा बाइक जाँदाखेरि त अब त्यो
ए ठुलो गाडीहरू
कन्जर्भेसन एरियामा चाहिँ हुन्छ त्यो टाइम स्ट्याम्प दिन्छ
साइलेन्सरले पनि त्यो अब इको फाल्छ नि त, त्यसले त कहाँ अनि
त्यो त हो,
है। तर अब कम्पनीबाट आउने साइलेन्सर त्यो हो, एनफिल्डको इन्जिनै त्यही हो, त्यही हो।
पहिलाको बाइकको साइलेन्सरै त्यही हो, अब के गर्ने अब
अब कम्प्रेसन रेसियो त्यो हिसाबमै बनायो, सबै डिजाइन गरे, मान्दैन क्या अब त्यो होइन भनिदिन्छ क्या अब।
त्यही त
होइन, त्यो फेरि बदमासी गर्नेहरू पनि टन्नै छन् नि त फेरि, त्यो पनि कमी छैन क्या फेरि माने।
टन्नै छ फेरि, कमी छैन फेरि।
सो अनि त्यो चाहिँ के याद गरेको छु भने
मिसफायर हान्दै हिँड्नेहरू।
कपाल उठ्छ त, कपाल उठ्छ त्यो अगाडिपट्टिको, त्यो म परेको छु पुटुटु पारे कपाल, आम्मा कसम कपाल उडेको छ यार मेरो यार, उठ्छ क्या कपाल हो गरेर होइन, विग मेरो विग होइन तर कपाल चाहिँ फुत्तै उडाइदियो क्या त्यो,
बुलेटको बुलेट
हो त्यो आउँछ,
लास्ट हान्दो रहेछ यार त्यसले, त्यो
जस्तो त्यो उसले हान्छ
बुलेटकोले हान्छ।
हान्दो रहेछ यार दादा यार, पटट पार्दा त कपाल फुस उडाइदियो क्या, हावा हान्छ।
है त्यहाँ नर्थ
तर एउटा कुरा के याद गरेको छु भने त्यस्तो टाइपको एनफिल्ड त पछि त छ्यालब्याल हुन थाल्यो नि त बाटोमा। सो त्यो ग्याङ चाहिँ हाम्रो जस्तो ब्रदरहुड र यो ग्याङमा चाहिँ सामेल हुँदैन, अचम्म छ।
हुँदैनन् किन डिसिप्लिनमा बस्न सक्दैन उनीहरू।
या उनीहरू आफ्नै एउटा कम्फर्ट जोन अर्कै छ उनीहरूको होइन, हाम्रो आफ्नो एकदमै रेस्पेक्टफुल कम्युनिटी छ
कम्फर्ट
हो
हाम्रो चाहिँ होइन। रवि दाईले भन्यो, छेडु दाईले भन्यो, त्यो दाईले भनेपछि ओके दाई हो है, दाईको गाडी हो है भन्ने टाइपको अहिले पनि छ हाम्रो।
you should be in discipline.
जाँड खाएर कसैले स्वर ठुलो गऱ्यो भने नि अर्को दाइले बोलेपछि चुप लाग्ने टाइपको ग्रुप हुनु पऱ्यो, किन जाँड खाएर ठुलो सुरो जसको नि हुन्छ नि,
यो एउटा एउटा हुन्छ एउटा
एक्ज्याक्टली,
हो त्यो ग्रुप हुनु पऱ्यो नि दाइहरूलाई मान्ने।
रेस्पेक्ट चाहिँ त्यो छ कि हाम्रो कम्युनिटीमा चाहिँ एउटा सिनियरिटी छ भनेपछि एउटा सर्टन एउटा रेस्पेक्ट चाहिँ there is always that क्या।
सही हो दादा त्यो चाहिँ,
त्यो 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 ऊ चाहिँ गर्दैन कि के भन्छ त्यसलाई, त्यो ओभरटर्न चाहिँ गर्दैन कि त्यस्तो।
त्यो चाहियो
त्यो चाहिँ राम्रो छ।
त्यो चाहिँ राम्रो छ क्या।
है।
त्यो एउटा सिनियरिटी लेभलमा चाहिँ हामीले जहिले पनि एउटा बिग स्पेस दिइरहेको हुन्छ कि।
जस्तो अब एनफिल्डको 30जना राइडरहरू गइरहेछ अनि त्यसपछि टक्क ड्युकको राइडरहरू आयो भने लफडा हुन्छ नि
हुँदैन
के
होइन, लफडा त हुँदैन, मनभित्र मनभित्र मुजी तोरीहरू टाइप हुन्छ त, भइहाल्छ नि है, भइहाल्छ नि।
तर यस्तो हुने चान्सेस चाहिँ हुन्छ, यस्तो हुन्छ इगो चान्सेसहरू चाहिँ हुन्छ है त्यहाँ। अब चाहिँ we are mature जस्तो लाग्यो क्या अहिले। हामी चाहिँ अहिले चाहिँ everyone is a rider, आफ्नो वेमा आफै राइडर हो होइन।
हो
Have fun, enjoy होइन, do impactful thing for community, त्यही हो हाम्रो एजेन्डा होइन। हामी एज अ बाइकर होइन, हामी एउटा यो करियर होइन नि त हाम्रो, यो त हाम्रो एउटा प्यासन हो नि त। प्यासन हो, रमाइलो गर्ने, नेटवर्किङ बिल्डअप गर्ने, whatever is the build it up. अब उसलाई चिनेको मैले बाइकले गरेर हो, अमन दाईलाई नै मैले इन्काउन्टर भएको बाइकले चिनेको, क्षितिजलाई चिनेको पनि मैले बाइकले गरेर हो।
जति केटाहरूलाई अथवा केटीहरूलाई जति राइडरहरूलाई यो ग्रुपमा ल्याउन सक्यो होइन, त्यो भिजन र त्यो देखाएर त्यो सेफ्टी हिजो भने he will always be a good rider अनि रेस्पोन्सिबल राइडर अझ।
अहिले अहिले हेर होइन, अहिले लेडिजहरू मोर इन्फ्लुएन्सियल भइरहेको छ अहिले, किनभने because they कस्तो भन्छ अब अहिले हाम्रो केटाहरू एभ्री वान्स म्यारिड now, उसको वाइफले देख्यो सबै एक्टिभिटी देख्यो, अब वाइफहरू बाइक किन्न थालिसक्यो के हुन्छ नि,
चलाउँछ भने
चलाएर हिँड्ने।
चलाउन अब इन्थुजियास्ट भइसक्यो कि हामी पनि कुदाएर जाने नि, why only you have fun. अनि अब हुँदा हुँदै किन बन्ने, म नि आफ्नो एउटा बाइक, अनि हुँदा हुँदै बच्चाहरू पनि एडप्ट हुन थालिसक्यो क्या अहिले।
म पिलियन राइडर कि मात्रै किन भन्ने?
सो यो मिट चाहिँ अहिले it's turning out to be a family meet हुन लाग्यो कि झन् राम्रो अहिले, झन् दामी नि।
है, दामी हो नि, झन् दामी हो नि
अल यो फ्यामिली त्यहीँ नजिकको छ, रमाइलो पनि गर्न पाएको छ होइन विथ यो फ्यामिली, त्यो जस्तो रमाइलो कसले
त्यो। नेपालमा त्यो भइरहेको छ जस्तो अहिले क्याम्पिङ स्याम्पिङ गाडी साडीवालाको पनि टक्क सबै फ्यामिलीवाला नै बच्चा सच्चा सबै इन्भल्भ गरेर, it's not hardcore guys मात्रै कि होल फ्यामिली गएर एकदम सेफ इन्भाइरोमेन्टमा।
भइरहेछ। फ्यामिली सेफ इन्भाइरोमेन्ट
अनि I like that. त्यो आउटडोरवाला चाहिँ नेपाल त झन् आउटडोर कस्तो बवाल, नेपाल त झन् घर बस्ने चाहिँ खास ठाउँ नै होइन नि है।
झन् हो।
हो नि दाइ,
नेपाल त त्यो नेपालीहरूलाई त त्यो कस्तो अचम्म हो क्या, तिमीहरू घुमिराख्न आफ्नै देशमा टाइपको हुनुपर्ने हो क्या।
हो नि।
कहिले म गएर पोखरा काम गर्दैछ होइन, टाइम क्लक इन गर्ने त हो नि।
त्यही माथि जाँदाखेरि पनि कस्तो वेदर नै कति फरक परिदिन्छ कि, अलिकति आउटस्कर्ट जाने बित्तिकै ल वेदरै अर्कै छ त्यहाँ।
अनि अलिकति काठमाडौँबाट अहिले पनि 15 मिनट जतिको राइड गर भने कस्तो अचम्मको
ए
चिसो हुन थाल्छ।
ठाउँ पुगिन्छ, के हो के होला अब। अझ पनि के यहीँ भ्यागुते त माछा साछा यहीँ टाइपको ल
भाइ, ती स्क्यान गरेर पैसा तिर्न सकिँदैन, मुजी गोजी यहाँ 20 रुपियाँ हुनैपर्छ।
हुनैपर्छ फेरि।
हो
हामीलाई पनि काठमाडौँको डलरलाई अल्ट्रा अर्बनलाई नेपाल भन्छ होइन नि।
नेपाल भन्ने होइन नि, त्यही भने
त्यहीँ लुबोबाट माथि जाउ त, गोदावरी माथि चढ त कहाँ
केही पाउँदैन है।
Cash, only cash,
only gas ब्रान्डै change भइसकेको हुन्छ त्यहाँ। त्यहाँ पाउने चुरोटै अर्कै, त्यहाँ पाउने चक्लेटै अर्कै, त्यहाँ पाउने चिप्सै अर्कै,
बियरै अर्कै है।
लगभग खोल चाहिँ उस्तै उस्तै।
उस्तो उस्तो खोल तर सामानै अर्कै, तलतिर कुरकुरे माथितिर कुरमुरे।
सामानै अर्कै हुन्छ।
होइन यार, अर्कै अर्कै क्या त्यो। अब त्यो चाउचाउ पनि ओसीको सोसी पकाइन्छ, त्यो हाइवे साइवेतिर त साइको बढाइन्छ यार, लास्ट खा साइको प्रडक्ट पेलिदिने क्या। हाइवेमा त म के किन्नै सक्दिनँ यार अहिले त।
गाडी रोक्छ, किन्छ, गइहाल्छ त नि, के टेन्सन भयो त उसलाई।
अनि त्यहाँबाट हाइवेमा चाहिँ कफी एउटा चाहिँ coffee, there is no, you cannot do anything with coffee होइन।
हो, तर धेरै स्टल्सहरू खोलिन थाल्यो हाइवेमा
अनि अहिले
अहिले त
चाहिँ कफीको है, राम्रै नै।
एकदम नि। अहिले त I think यो पिट स्टपहरूको लागि त
दामी हो त्यो।
टन्नै छ।
मेन भनेको टोइलेट हो फेरि।
धेरै ऊ छ क्या।
हो,
Coffee place has a good toilet.
यसो यो अहिले त झन् यो फ्युल स्टेसन छ नि, ग्यासोलिन स्टेसनहरू के, जस्तै बन्दीपुर जानुभन्दा अगाडि पनि एउटा छ नि त्यो के, त्यहाँ पनि सबैले रोक्नुको कारण किन, टोइलेट छ, चार्जिङ स्टेसन छ, सबै छ नि त्यहाँ।
हो हो हो, त्यो चार्जिङ स्टेसन छ, टोइलेट छ। हो, त्यो ब्रो चाहिँ नर्वेमा बाट फर्केर आयो क्या।
हो, मैले जहिले पनि त्यो
उसले त्यो देख्यो।
त्यो देख्यो नि त उसले, त्यो चाहियो नि दादा।
हेर्दाखेरि त्यही अनि मैले त्यो देख्ने बित्तिकै थाहा भयो यो मान्छे चाहिँ बाहिर गएर आएर बनाएको फिल
हो हो
सही सही
स्टेसन हो यसले चाहिँ, किन एभ्रिथिङ is that नि त।
हो हो,
किन हामीले त देखेको त बाहिर त त्यस्तै हो नि त, के अरे सबै ग्रोसरी सपदेखि लिएर बाइक्सको हुने सबै त्यही
सही सही हुने नै सर्भिस सेन्टर नै त्यहीँ ग्यास
त्यही त हो नि।
सबै होइन।
स्टेसनमै हो सबै चिज हुने नि।
अँ,
सबै पसल बन्द भयो भने ग्यास स्टेसन चाहिँ खोल्छ,
ग्यास खुल्ला हुन्छ,
खुल्छ क्या हो,
24 आवर्स हो, यहाँ किन्न पाइन्छ भन्ने त हो।
24 आवर्स।
त्यही भएर लुट्ने नै ग्यास स्टेसनै त हो नि धेरै है।
हाई अलर्ट है।
रातभरि खुल्छ होइन?
अन्तको लुटिदिने क्या अब, खै खतरा हुने भने त्यतातिरको मान्छेहरू क्या। अब गइरहेछ, ऊ पनि आइरहेछ, गइरहेछ, अँ मासु लुटिदिन्छु टाइपको क्या। अब ल, अब कस्तो खतरा क्या अब होइन, भयो भने भइहाल्यो।
त्यो पोखरा जाँदाखेरिको त्यो एकदम त्यो धुल्लामे को टाइममा क्या,
पायो भने पायो।
अँ
पोखराको बाटो त्यो जहिले त्यो कन्टेनर होइन, त्यो
अँ, कति माया
कन्टेनर।
कन्टेनर कफी आओस् भनेर होइन, हामीले कति हेर्दै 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 कन्टेनर आएपछि रोकेर जस्तो धुलोमा हामी कफी खाएरै जान्थ्यौँ क्या।
लाग्यो खाएको थियो।
सो त्यो कल्चर चाहिँ गुड कल्चर स्टार्ट भयो क्या
हो, एक्ज्याक्टली।
हो, क्यापुचिनो कपकै अब चाहिँ बस्ने ठाउँ थियो अनि कहाँ दामी क्या भएन, बस्ने ठाउँ पनि कपको डिजाइन थियो नि।
एटलिस्ट क्या। मजा
कतिवटा छ अब बाटोभरि।
त्यो दुःख पायो यार कन्टेनरले, लाइक यस्तो दुःख पायो त्यो बाटो बनाउन, तर अहिले यस्तो दामी मक्खन भएको छ क्या।
अहिले त अनि
अनि प्लस त्यो बाटो उसको चाहिँ बाटो माथि गइदिएर उसलाई झन् सजिलो एक्सेसेबल पनि भइदिएर क्या।
हो झन् माथि सट्टा हल्का होइन
सो अब प्रब्लम उसको business is good, gonna be good. So उसले एकदम हार्ड टाइम पनि क्रस गर्यो नि। मैले कुरा गरेको थिएँ कि अब आफ्नो क्याफे भएपछि गएर गफसफ हानिन्छ।
क्रस गर्यो।
कन्टेनरको ग्रोथ देखेकै हो कि बाटोबाटै
हो नि,
हो, मैले नि ब्रो, म
देखेको हो नि त।
त्यो धुलोबाट
कन्टेनरको ग्रोथ चाहिँ बाटोबाट धुलो
हो मैले नि देखाएको ब्रो यार,
गाह्रो
देखेको हो। किन अहिले आएर उसले दाल भात बेच्न थालिसक्यो होइन, किनभने डिमान्डै त्यही भइसक्यो कि कफी मात्रै होइन हो नि,
माया लाग्ने भने मलाई त यार। हो नि, त्यही भइसक्यो क्या।
चाहिँ
नत्र उनीहरू कफी मात्रै भएर बसिरहेको थियो नि होइन।
अँ, पिङसिङ यताउति राम्रो एरिया थियो, जस विदेशीहरू रोकिरहेको हुन्थ्यो त्यहाँ, उसले कन्ट्याक्ट गरिरहेको थियो। बिचमा धुलोले उसलाई धेरै असर गर्यो, बिजनेस एकदमै कमै भयो। अनि अब probably he'll pick it up.
अब त अब I think अब त उसको त अहिले सबको हिट डेस्टिनेसन भइरहेछ नि धेरै मेजोरिटीको।
अहिले त दामी छ नि, मक्खन छ नि।
हो,
अस्ति अस्ति जाँदाखेरि पनि गएको थियो हामी, त्यहाँ गएको थियो। अहिले त चिल्लो बाटो टक्क माथि गयो, सफासँग कफी खाऊ भन्थ्यो।
माथि हो। हो, टोइलेट पनि हो एउटा हामीलाई मेन हाइवेमा है, मेन चिज, किनकि हाइवेमा ट्राभल गरिरहेको हुन्छ, त्यो अर्कोले के खाएर त्यो गरेको चिज किन हेर्नु क्या।
टोइलेट
हेर्नै पर्छ भन्ने छ म्या, यसको थ्योरी हेर्न फेरि सुन न म्याम, अनि
कस्तो आँखा चिम्ले त टोइलेट जान्छ कोही बुढा।
आफ्नो हेर्न अर्काको किन हेर्छस् त उसले?
तपाईँ साइकोलोजिकली कस्तो हुन्छ, तपाईँ अब जहाँ मुत्न जाँदै हुन्छ म त्यहाँ हेर्छु भनेर ठ्याक्कै त्यहीँको हुन्छ। अब म भित्ता मुत्छु दिने हो क्या दादा भन्नु त, जहाँ मुत्यो त्यही हेरिन्छ हो क्या।
त्यो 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 बच्चा बच्चा त्यो बोय स्कुलमा झन् स्पेसली होइन, लाइनमा कसको सबभन्दा माथि जाने क्या।
ए यो पनि
मुत्ने
हो, बोयसको केटाहरू त वाइल्ड गरिदिने है,
छानै छानै छुवाइदिन्थ्यो नि केटा।
अनि मासले अब सु गरिरहेछ होइन, मा सुवाला कम्प्युटर अर्को बदमासले आएर के गरिदिने, मा चुच्चोको कहाँ चाका
ढकालिदिने पाचक पाचक।
पाँच।
मास भुक, त्यो चाकको पुवाला यसरी भुकान्छ, तेरो सास तेरो सु सब रोक्यो एकछिन त होइन ब्रो, मा अरट्ठै हो नि माने अब
हो
छ्या है, केटाहरू वाइल्ड गरिदिने केटाहरू यार।
यो चाहिँ
पाचक, अँ पाचक चाहिँ वाइल्ड हो क्या।
आम पाचक हानिहाल्ने, आम पाचक।
ओ यसको एन्सर कति आयो भन्ने बित्तिकै पाचक खायो क्या हुन्छ। त्यो सोध्नलाई क्या अगाडि बेन्चमा क्या, ओ यसको एन्सर कति आयो, भ्वाट भ्लाट्टा बजाउँथ्यो नि फेरि।
पब्लिक हान्ने, पाचक हान्ने त ए वाइल्ड चल्छ पहिला।
वाइल्ड यार, बोइजहरू त वाइल्ड तरिकाले ग्रो अप हुनुभएको छ। त्यही भएर जहाँसम्म वाइल्ड मान्छेहरू नै गएर पछि गएर राइडर होला जस्तो लाग्यो मलाई। किन त्यो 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 वाइल्डनेस र त्यो चिज नहुनु जेलसम्म पछिसम्म त्यो फेरि सेलाइरहँदो रहेछ क्या मान्छेहरू क्या, पिपल लाइक टोन डाउन होइन। अनि तर अब त्यो राइडरै गर्नलाई त भित्र त त्यो हेलमेट लगाइसकेपछि त त्यो एउटा अर्कै खालको मान्छे त हुनु पऱ्यो नि त।
हुनु पऱ्यो।
एउटा राइडर होइन खोल्दाखेरि अर्कै हुन्छ, ब्रो पनि अर्कै हो, तर त्यो जब राइडर त्यो हेलमेट लगाइसकेपछि you're a different person नि है।
अर्कै हो, गेटअपमा चाहिँ फरक।
It's only you, त्यो आफ्नो सास, आफ्नो सास, अनि त्यसपछि त्यो फिलिङ मनपर्ने हो नि त।
सुनसानमा होइन।
मलाई पहिला त्यस्तै अब ड्युक मैले पछिसम्म चलाएँ, 16सम्म चलाएँ होइन। अनि त्यसपछि अब नर्मली चलाउने स्टाइल चाहिँ हेर्दाखेरि अब फुची फुची होला भने टक्क खोल्दा त बुढो बुढो टाइपको मान्छे क्या म चाहिँ क्या कुदाउँछ, वाइल्ड कुदाइदिने क्या अब त्यो ड्युक कुद्छ नि त, वाइल्डै कुद्छ नि त्यो त।
ड्युक त कुद्छ हाम्रो।
अब त्यो पावर टु वेट चाहिँ खतरा छ त्यो बाइकको।
कुद्न त कुद्छ, रोक्ने बेलामा चाहिँ ल।
होइन, रोक्ने ब्रेकिङ पनि दामी छ त्यसको यार।
ब्रेकिङ पनि राम्रो छ क्यारे।
ब्रेकिङ पनि त्यही अब मैले भने नि केटाहरूले ब्रेकिङ हान्ने चाहिँ कसरी हान्छ, अब त्यो ब्रेकिङ पनि दामी नै छ। मलाई त त्यो अति मन पऱ्यो बाइक हो, दुईचोटि तिनचोटि किनेँ त्यो बाइक मैले ड्युक। तर अनि एउटा टाइम पछि चाहिँ अब
भनेपछि तिमीसँग उमेर कट्ने स्पिरिट चाहिँ रहेछ है, त्यति चाहिँ रहेछ।
छ दादा छ। अनि स्पिड छ। अनि 2016मा चाहिँ अब भन्ने पनि केही चिज हुन्छ, यस्तो सिटमा त बर्बाद हुन्छ।
यो चाहिन्छ भन्ने भएन।
यो चाहिन्छ, यो चाहिन्छ।
चाहिन्छ।
के छोरी भइसकेको थियो?
छोरा
छोरा
छोरा भइसकेको थियो?
छैन, भएको छैन, त्यही भएर
त्यही भएर चाहिन्छ।
चाहिन्छ।
यो पनि के हुन्छ, त्यो पनि एकदम इम्पोर्टेन्ट हो। त्यही भएर मलाई as much as I like to keep you, तर I have to let you go टाइपको ड्युकलाई चाहिँ। त्यसपछि अब एडभेन्चर आउँछ भनेर बेच्दिएँ मैले, तर आएन, धोका भयो।
अहिले आएको त के अरे
अहिले आएछ, अब अहिले धेरै महँगो भयो, औकातभन्दा बाहिर, औकात चाहिँ बाहिर 10.5 लाख कति रुपियाँ हाल्छ बाइकमा
है।
है, केटिएमको नि अहिले राम्रो निस्केछ है यो
अति भयो ब्रो।
दामी निस्केछ एउटा।
एडभेन्चर दामी छ है।
एडभेन्चर दामी छ, दामी छ। तर त्यो 250को चाहिँ कस्तो डिजाइन निकालिदिएको क्या, ल्या म त्यो फसाएको हो क्या त्यो। म चाहिँ त्यो एडभेन्चर मनपर्ने तर पैसा नआउनेको लागि हो, तर फसेन म चाहिँ।
नआउन हाइब्रिड टाइपको के हो के हो, न यता न उता क्या।
हाइब्रिड टाइपको के हो के हो क्या भनेर नउठा क्या। त्यो अगाडिको पार्ट ढल्क्या हो कि सिधा हो कि माथितिर हो कि के हो क्या अब त्यो है, कस्तो कस्तो चाहिँ कस्तो आँटे क्या अब।
पुगेपछि किनोस् टाइपको क्या त्यो होइन यो।
390 दामी छ डिजाइन।
390 त ब्युटिफुल म्यान।
अहिले त म्याक्सिममको
हिमालयनको नि दामी छ यार।
यो 450
हिमालयनको 450 पनि वाइल्ड बवाल छ यार।
हिमालयन त बबाल छ।
मलाई मन परेको चाहिँ त्यो के अरे, मैले तँलाई भनेको थिएँ नि, मलाई मन परेको नि रे
धुवाँ छ धुवाँ। हिमालय नै त्यही हो,
450 होला त्यो नयाँ अहिलेको होइन?
त्यही हो।
450 वाला भयो होइन, त्योभन्दा अर्को चाहिँ 350 वाला पनि रेन्जमा थियो, स्क्र्यामवाला।
त्यही स्क्र्याम भनेको।
स्क्राम राम्रो छ।
त्यो पनि मन परेको थियो स्क्र्याम मलाई।
स्क्राम चाहिँ स्पेसली सहर
स्क्र्याम पनि राम्रो छ।
स्क्राम 350 हो र?
एरियामा अलिकति स्टाइलिस तिमीलाई।
स्क्राम त 411
411 होला नि, 411 हो नि।
411 अहिले त 440 आइसक्यो।
411 र 440 पनि निकालेको छ।
तर होइन कोडी म कस्तो खालको बाहिर भन्दाखेरि यसले मलाई लास्ट पम्प अप गरेँ क्या एनफिल्डको भनेर, अनि यो पनि पुरा घुमिरह्यो यताउतितिर, मलाई न रमाइलो हुन्छ क्या मुजी भनेर मैले दुई तिनचोटि गएँ होइन। त्यहाँ होइन त्यो सोरुममा 450 त्यसले त्यहाँ राखेको भए मैले त्यो दिन ट्रायल हान्न पाएँ, मैले बाइक किन्थेँ क्या। त्यो जाँडोले त्यो बाइकै रहन्छ क्या त्यहाँ। त्यसपछि मलाई हे अब कहाँ गएर भयो, त्यसपछि यताउति गाडी साडी गरियो त्यो।
तर होइन लिनु पऱ्यो यार, अर्को वर्ष त म चाहिँ
म लिन्छु दादा, अब म अर्को वर्ष लिन्छु ल। ल आँप, ल
आप खाना
आँपसँगै टिप्नु पऱ्यो, आँप
आँप चाहिँ अर्को वर्ष ल
mango ride,
टिप्नु पऱ्यो होइन,
दादा, ल प्लिज।
mango ride, mango ride.
अँ
म्याङ्गो राइड गएर माने होइन, किलोका किलो आँप ल्याएर छोरोले खान्छ, बुढीले खान्छ, टक्क बाउआमा टक्क बसेर माने
हो दादा, हो हो नि,
बाउले टिपेर ल्याएको आँप टक्क
अनि कम दामी हुन्छ म्याङ्गो राइडमा यार।
रमाइलो।
काट्दैन अगाडि कसरी आँप खाने म सिकाइदिन्छु नि केटाहरूलाई।
हो,
यहाँ सानो पर्पल यस्तो चुस्दिने कि होइन, आमा ट्याक्क हेर्दा त अब चाहिँ हाम्रो के अरे चुसेको आँपको अरे
खोया खोया पनि निस्केस् भयो हाम्रो।
त्यो त आँप खाएको त देखिने टाइपको। तर त्यो म्याङ्गो राइड चाहिँ म आउँछु दादा नेक्स्ट टाइम।
रमाइलो हुन्छ म्याङ्गो राइड।
भाँडामा पैसा पाइँदैन यो बाइक भाँडामा,
भाँडामा पनि पाइन्छ,
पाइन्छ।
तर होइन आफ्नै बाइक चलाउनुपर्छ।
भाँडामा अलिक गाह्रै हुन्छ, के हुन्छ कसो हुन्छ बाइकको हालत।
अँ त्यो नयाँ 450 पनि दामी त अति बवाल रहेछ, तर अब त्यो अलिकति 5'11" 6को लागि चाहिँ ठिक्क हुन्छ जस्तो लाग्यो मलाई त्यो है।
अँ
हामी यो 5'7.58 यो अमिर खान यो अलिकति उसलाई नहुने रहेछ यो।
म त सक्दै सक्दिनँ,
किन होइन, हुन्छ
हुन्छ
तर कुदाउनु त कुदाउँछ।
440 हुन्छ होइन,
हुन्छ,
हुन्छ हो।
बरु चलाएर हाल्न थालेपछि त्यो ऊ बसेपछि I think हुन्छ।
त्यो चलाएर हिँड्न थालिसकेपछि त्यो मतलबै हुँदैन क्या।
अनि त्यो फेरि त्यो के अरे ट्राफिक लाइटमा म चाहिँ ढिक्चिक ढिक्चिक टाइपको डान्स गर्नुपर्छ क्या, कहिले यता कहिले यता क्या।
एकतिर चाक एकतिर चाक होइन यसो।
अँ अँ भने अन्त कास लाग्ने हुन्छ फेरि होइन।
त्यति त्यस्तो हाइट छ र छैन जस्तो लाग्यो मलाई।
अलिकति योभन्दा छ
छैन, त्यति अलिकति छ,
अलिकति हाइट छ नि, हाइट
अलिकति
बरु
हाइट छ हल्का।
छ।
होइन, बरु 450को चाहिँ हाइट छ है। बरु 450 नयाँ आएको के त्यो छ नि, त्यो क्रुज के अरे ऊ टुरिङ जस्तो के अहिलेको नयाँवाला के, त्यो सबै सेन्सरवाला भएको के,
त्यो नयाँ होला
ट्याङ्की ठुलो भएको।
ट्याङ्की ठुलो भएको हेर्दै त्यो अलिकति टुरिङ बाइकै जस्तो, त्यो चाहिँ अलिकति हाइट छ है। त्यसको सक चाहिँ अब तल माथि गर्न मिल्छ होला होइन, बनाउन सक्यो होला
कम्फर्टेबल त कम्फर्टेबल बाइक बनाएर है एनफिल्डले दामी।
होइन। यिनीहरूले त कस्तो गर्यो भने चाहिँ होइन, I think probably like अहिलेको यो टाइम पिरियडमा आएर जे भने त्यही बाइक निकालिदियो क्या।
कस्टमरको डिमान्ड अनुसारको।
हो, अब टुरिङको लागि भनेर यिनीहरूले हिमालयन्सहरू निकालिदियो होइन। अब के अरे अलिकति बजेटिक भन्ने भनेर यिनीहरूले क्लासिकहरू निकालिदियो होइन। अब अलिकति लाइट गर्छु भन्नेले 440हरू निकालिदियो,
होइन, इभन ड्युक किनिरहेकोहरूलाई पनि अप्सन दियो क्या होइन, उनीहरूले ड्युक किन्ने कि म बुलेट किन्ने भन्ने बनाइदियो क्या, एटलिस्ट
अप्सन दियो कि उनीहरूले बुलेट किन्ने भनेको।
हो किनकि लगभग त्यो त्यो ड्युक भनेको चाहिँ एउटा जुन त्यो पकेट रकेट भन्ने टाइपको एउटा जुन कन्सेप्ट स्वाट तान्ने टाइपको त्यो टर्क फिल हुन्थ्यो नि त।
त्यो बनाइदियो क्या।
अब बाइक
अब हन्टर त्यस्तै छ भनौँ अलिकति
हन्टर निकाल्यो,
हन्टर हो, मलाई मन पऱ्यो हन्टर हो कि
हन्टर हन्टर
भनेपछि यो भनेको त यो
स्क्र्याम हौ।
यो जेनेरेसनलाई
सबैको डिजाइनकै बनाइदियो कि सबै अब होन्डाको जस्तोको स्टाइलमा पनि बनाइदियो होइन।
हो।
किन पहिलाको इन्जिन त हाम्रो रोयल इनफिल्डको इन्जिन त ठाडो हो नि त, अहिलेको इन्जिनहरू सुताएर बनाइदिइरहेछ होइन,
हो
इभन क्रुज टाइपकोहरू पनि छ।
चेन्जेसहरू क्रुजहरू बनाइदियो कि अहिले।
650को त्यो इन्टरसेप्टर भन्ने छ कि त्यो ठुलो, अब त्यो यहाँ नेपालमा चल्न सकेन because we don't have a good एउटा त्यो रोड
ए अँ
रोड्स
इन्फ्रास्ट्रक्चर ठुलो भएन होइन,
त्यसको लागि त यहाँ त रोडै पुगेन नि।
रोडै पुगेन
रोडै पुगेन होइन। अब होला है, ल्याउनु त ल्याएको थियो नि उनीहरूले पनि अब, तर धेरैले त्यति इम्पोर्टेन्सै दिएन क्या 650लाई।
ल्याएको थियो, तर त्यो रोडमा रोडै भएन क्या, कहाँ कुदाउनु त्यो?
तर बाहिर त 650 त धेरैले कुदाउँछ नि त फेरि
इन्डिया कस्तो चलेछ इन्डियामा,
बाहिर अब एक त त्यो
इन्डियाको रोडमा त सोच त आमा घट
बाइकै सस्तो हुन्छ उता अनि के यहाँ जतिको महँगो छ नि।
जस्तो
इन्डियामा त अचम्म लाग्छ नि, इन्डियामा त जे नि सस्तो यार, लाइक अनि इन्डियामा गाडी लास्ट सस्तो यार, साइकै हुन्छ म त सोचेर।
होइन, उनीहरूको बाइक कम्पेरिजन र हाम्रो सुन्यो भने के उनीहरू त हाँस्छ यार हाम्रो देखेर, किन तिरेर यत्रो महँगो होइन,
यत्रो पैसा।
बुझ्दै बुझ्दैन, कसैले पनि बुझ्दैन।
खै खै के हो के हो अब पोलिसी
अटो इन्डस्ट्री त खतरा भइसक्यो नि इन्डियामा, बाइक साइक यताउति जे नि। अब रोयल इन्फिल्डलाई अति बबल बनाउँछ, जस्तो हामीलाई हेडलाइट पुगेन नि त्यो एक केटालाई एक केटालाई टाइप हुन्थ्यो नि हामीलाई होइन, त्यहाँ त त्यो बाइकै यस्तो खतरा बनाएको थियो कम्पनीबाटै त्यो हेडलाइट सेडलाइट यस्तो बल बनाइदिन्छ क्या, नेक्स्ट लेभल पुगिसक्यो क्या।
सबै हो।
नेक्स्ट लेभल पुग्छ
अब त्यो त्यही चिज नेपालमा गर्नु पऱ्यो भने फेरि त्यो सामान ट्याक्स स्याक्स गर्दा वाइल्ड परिदिन्छ, टक्क बोर्डर क्रस गरेर आयो भने बाइक त झकास लाम
पर्दिन्छ।
गाडी पनि त्यही हो।
है
यहाँ त के अरे अस्ति नै होइन त्यो के अरे डिस्क प्याडले पनि होइन कस्टिङमा फरकहरू पर्नेहरू के हुन्छ नि, त्यो हुन्छ नि डिस्ककोहरूले के किन यसमा डिस्क छैन, किन यसमा डबल स्ट्यान्ड छैन भन्दाखेरि त्यो कस्टको इफेक्टहरू के अब ल त्यो स्क्राममा त्यही त छ नि, डबल स्ट्यान्डै छैन भने अब
हिसाबले। यसकै के
ल डबल स्ट्यान्डै छैन
छैन नि स्क्राममा ल हेर न
डबल स्ट्यान्ड छैन अरे
कस्ट आइआउँछ।
खै आएर न अब समथिङ के
ल।
अनि सर्भिसिङ गर्दा कस्तो समात्नलाई ओनर बसिरहनु पर्ने
यस्तो के अरू भन्दा नि हाइवेमा एक्लै भइरहेको बेला पङ्चर भयो भने होइन, अब आफूले आफूसँग स्किल छ भने त डबल स्ट्यान्ड लाएर डाक डाक निकालेर डाक्ने होइन, टुल्सहरू लिएर गर्छ भने त गर्नु मिल्छ नि आफैले नै।
अनि के गर्ने?
अब त्यो त अब एकजना साथी त चाहियो कि हुन्छ नि समातिदिने सिङ्गल स्ट्यान्ड लाएर हो नि।
झ्याम्पट रहेछ त्यो कुरा चाहिँ।
त्यही अब सामान घटा घटाइ गर्दो रहेछ इन्फिल्ड आजकल।
Weight reduction, weight reduction lower क्याटेगोरीमा हुन्छ।
weight reduction धेरै त्यो
त्यसपछि अब अनेक थरी मेन डेटा हो नि त त्यो, के कति कति चिजबाट पास गराउला। अब गाडीहरूको लेन्थ अनुसारको अब एक एमएम बढी भयो भने अर्को क्याटेगोरीमा जाने। सो त्यही भएर त्यो जबरजस्ती त्यो बाहिरको चाहिँ बनाउँछ नि त, त्यो अनेक थरी हुँदो रहेछ फेरि।
त्यही नेभिगेटर नभए जस्तो मेरो बाइकमा त्यही त हो नि।
त्यो यसकोमा म त्यही भन्न नेभिगेटरै छैन भन्थ्यो भने नभइकन कसरी बेच्दिने नेभिगेटर? अब
अहिले फेरि आउनु थाल्छ छुट्टै रोयल इनफिल्ड अहिले कुनै पनि छैन, नेभिगेटरै छैन।
तँलाई धोका दियो हो क्या? ओके, सबैजना फेल भएछ, ड्याडी टेन्सन नलिनु भने यस्तो कुरा त फेल भयो हाम्रो सबै ग्रुपको सबैजना फेल भयो, टेन्सनै छैन लाइफमा।
त्यो पछि बाउले पनि ए ओके
है अँ ठिक छ, निकम्मै रहेछौ तिमीहरू।
पढाउने मास्टर खराब रहेछ, मास्टर खराब आउट अफ सिलेबस।
मास्टर खराब हो नि, आउट अफ सिलेबस जहिले तातेर यो पालि त आउट अफ सिलेबस आयो
त्यस्तो या टु गुड फर देम हो क्या।
कस्तो भयो त तेरो जाँच भन्दा अँ राम्रै भयो भन्ने टाइपको जहिले आउट अफ सिलेबस आयो।
है, राम्रो त राम्रै भयो, तर पास चाहिँ भइनँ।
नेक्स्ट टाइम नेक्स्ट टाइम
अब के छ त दाइ? अब तपाईँहरू भोलिबाट माथि चढ्ने ट्याक्क बनाउन प्रिपरेसनको लागि
भोलिबाट माथि चढ्ने, आज नै माथिबाटै आएको हो, काम भइरहेछ माथि, टोइलेट बाथरुमहरू बनाउने कामहरू भइरहेछ,
बन्नु पऱ्यो खर्च।
अब माथि चाहिँ अब हामीहरू चाहिँ अब यही विदिन कपाल अफ डेजमा भन्दा नि भोलि नै अब टार्गेट छ होइन, माथि गएर चाहिँ अब फाइनल टचअपहरू दिने, अलिकति अब जे जे छ त्यसलाई नै फाइनल टचअप दिएर
पुलिस प्रशासनहरूसँग कुरा मिलाउने,
स्थानीय र त्यही भएर स्थानीय र पुलिस प्रशासन
स्थानीय प्रशासन त्यो सबै होइन त्यो पनि सर्टेड आउट होइन।
पुलिस प्रशासनसँग कुरा मिलाउनु पर्यो। हामी रातभरि बाजा बजाउँछौँ प्लिज तपाईँहरू नकराउन आउनुहोस् भनेर, ए बन्द गर्न भन्नुहोस्।
त्यो मेन टेन्सनै त्यही हो।
होइन एकदम कोअपरेटिभ भयो माथि पनि।
कोअपरेटिभ।
कति बौलाउने होला है यो आम्मामा, क्षितिज बौलाउँदैन यस्तो गेममा यो त्यो किन थाहा छ हराउने दौडिरहने क्या, दौडिरहने एक्साइटेड भएर क्या त्यो जाँड हानेर
क्षितिज त देख्दै देख्दैन त्यहाँ, क्षितिज त हराउँछ त्यहाँभित्र भित्र।
होइन, एक ठाउँमा बस्ने हो, म दाइहरूसँगै बसिरहन्छु टक्क
जाँड हानेर यहाँ पनि रक्सी खाँदाखेरि ओहो यो ल्याइदिउँ, यो चाहिन्छ त्यो चाहिन्छ, दौडा दौडी गर्छ नि केसीमा, वाइल्ड खुसी हुने क्या जाँड खाँदा। कसलाई याद छ केटाहरूलाई।
होइन त्यो राम्रो हो नि क्षितिज होइन, भर्खर किन त्यहाँको होइन डिफ्रेन्ट ब्याकग्राउन्डको केटाहरू भेट्ने क्या, एक एकवटाको क्याम्पमा छिर्नु नि मजा आउँछ होइन, उनीहरूको स्टोरी
हो अँ
रमाइलो हुन्छ नि दाइ।
सुन्यो होइन, उसको फेरि अब त्यही भने त्यहाँ स्टोरी चाहिँ के हुन्छ अघि भनेको थिएँ नि आफूले के अरे त्यो बाइक्सहरूकै बारेमा हो क्या, हामी यसरी आएको थियो, यो रुट लिएर आएको थियो होइन, कहाँ अफ
हो
यहाँ यो भयो त्यो भयो,
रोडमा पुग्यो यार, यसो हेरेको हामी त हरायो भन्ने टाइपकोहरू स्टोरिजहरू आउँछ क्या, बाइक ब्रेकडाउन भयो, के के भयो, को लड्यो होइन, अब कुराहरू
हो क्राइसिस म्यानेजमेन्ट जस्तो टाइपको पनि हो किन त्यत्रो राइडर लिएर जाँदाखेरि कतै केही न केही एउटा आउँछ, लजिस्टिक च्यालेन्ज आउँछ, कसरी ह्यान्डल गर्ने अब त्यो है।
त्यो 100% आउँछ नि त, 100%।
आउँछ।
अब लाइक ड्युकको पनि मैले गराएँ, 33वटा बाइक लिएर जाँदा एउटा बाइक चाहिँ एक्सिडेन्ट भयो, तर हुन त खास केही भएन, तर जस एउटा चाहिँ अब एउटा चाहिँ हिरो भइहाल्ने क्या कतै न कतैबाट क्या हुन्छ नि।
ओभर भइहाल्ने होइन।
अब बन्दीपुर लिएर गएको थिएँ मैले 33वटा बाइक जति बाइक थियो क्याम्पमा लिएर गएर म्युजिक सिजिक यताउति टेन्ट सेन्ट टाइपको गरे
त्यो बेलामा त
होइन, यसो यसो गर्छ ग्रुप राइडमा त। अब बेसिकली के के हुन्छ भने चाहिँ कि आफ्नै क्लबको ग्रुप मेम्बर्सहरू हुन्छ होइन। स्पेसली अब ओपन कल अफ राइडहरूमा चाहिँ के हुन्छ भने चाहिँ हामीले we filter के कतिको अब एउटा प्रोटोकल्समा हिँड्न सक्छ कि सक्दैन, उसको यो लेभलको पेसेन्स छ कि छैन, किनभने यो त अलिकति डिसिप्लिन म्यानरमा हिँड्नु पऱ्यो नि त। It's not a randomly solo ride भने जस्तो त के अरे जहाँ जाने जाने भने नि यहाँ त सबैजना एक के अरे एक हिसाबमा जाने हो नि त, एउटै म्याप फलो गरेर एउटै होटलमा बस्ने, सोसलाइज गर्ने भन्ने। अब सोलो जाने भने त तिमी त you do it on your own type हुन्छ नि त।
म त जहिले लास्टमा हुन्छु दाइ राइडमा, जहिले लास्टमा हुँदा
हो।
चिलमा जाने हो नि ब्रो,
बिचतिर पऱ्यो भने त्यो स्पिड मेन्टेन गरिदिनु पर्ने क्या, अब पछाडिलाई गाह्रो हुन्छ भनेर बादमा भनेर लास्टमा आफ्नै हिसाबमा।
प्रेसर अननेसेसरी प्रेसर हो।
रेमन पनि उयो हो, यो रेमनहरू चाहिँ जहिले पनि आरामसँग
रेमन दाई,
स्विपरको अगाडि, स्विपरको अगाडि
स्विपरको अगाडि चाहिँ
अगाडि
रेमन दाई पुरा भिडियो बनाउँदै हुन्छ नि, बिस्तारै भिडियो बनाउँदै हो गाइज भन्दै होइन, पुरा आफ्नै धुनमा रेमन दाई।
बरु कर्म चाहिँ है, बरु अगाडि अगाडि कुद्ने क्या,
कर्म दाई त वाइल्ड कुदाउने।
कर्मा जहिले क्याप्टेनको पछाडि दुई तिन दुई तिनको पछाडिमा ऊ पुरै एकदमै
क्याप्टेनको पछाडि।
अप एन्ड डाउन गरेर नि कसैलाई हेर्नु मन छैन, कता छ के भइरहेछ
त्यहाँ भइहाल्छ।
वाइल्ड कुदाइदिने
होइन।
अनि उसले चाहिँ गर्ने त्यस्तै गर्ने कि अगाडिसम्म पनि कुदाउने, पछाडिसम्म पनि कुदाउने, बिचसम्म पनि कुदाउने गर्थ्यो कि उसले चाहिँ।
कर्म दाई।
मैले चाहिँ अहिलेसम्म अब
डिफ्रेन्ट डिफ्रेन्ट ग्रुपसँग त्यो बिचबिचमा फ्लो क्याच गर्दै कुदेर गर्नु।
बिचबिचमा भिज्दै जाने कि उसले चाहिँ मजाले, जोस फन हुन्छ नि त्यो पनि।
त्यो लाइक मलाई एक्साइटमेन्ट त्यो जो विचार गर्दैछु म।
मलाई त्यो छिराएको रेमन दाइले छिटो जस्तो हुन्छ राइड होइन नि, मलाई लिएर गएको रमाइलो हुँदो रहेछ। 2 वर्षपछि
होइन, किनभने यो इभेन्ट के यो हामीले गरेर आएको इभेन्ट चाहिँ अब हामीले पनि राम्रोसँग खुलेर त्यो एक्सप्लेनेसन दिनै सकेको छैन कि अनलेस तिमी त्यहाँ भएर आफूले नै फिल
फिल गर्नु पऱ्यो
आफूले पनि फिल गर्नु पऱ्यो, एक्सपिरियन्स गर्नु पऱ्यो।
गर्नु पऱ्यो कि हुन्छ नि।
हुनै पर्छ।
फिल गर्ने मान्छेहरूले चाहिँ कसो गर्यो भने चाहिँ रिपिटेडली आउँछ कि अटोमेटिकली के।
अनि यो बाइकिङवाला मैले ड्युक छानेपछि यो गराएको पनि हो बस ड्युकै मान्छेलाई भनेर यस्तो गर्नुपर्छ क्या, रोड सोड गर्नुपर्छ, बन्दीपुरमा यहाँ मेरो छ क्याम्प स्याम्प छ आउन भनेर टुर अर्गनाइज गरेर पिच गरे नि मैले हो क्या, किनकि ब्रदरहुड बनाउनुपर्छ भने म त बेङ्गलोरबाट फर्केर ठ्याक्कै त्यतिखेर बेङ्गलोरमा त त्यो हुन्थ्यो कि ड्युक बाइक भयो भने त्यहाँ अब बुढाहरू कावासाकी लिएर आउने 650को बुढा बुढा होल मिक्स हुन्थ्यो क्या। अन्त उनीहरूले अब त्यो के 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 गफहरू गर्ने यताउतिहरू क्या रमाइलो हुन्थ्यो त बेङ्गलोरमा यार। अनि त्यही चिज मैले यहाँ हुन्छ होला भनेर अब त्यो गरेपछि अनि मैले खास त्यो ब्रोलाई मैले ल जाउँ बन्दीपुर लिएर जाउँ, तिमी भर्खर जोइन गरेको छ जब, तिम्रो जबको लागि राम्रो हुन्छ एज अ मार्केटिङ सेल्स उसको लागि, let's do it भनेर गरे हो क्या। त्यो खास त्यो थियो। तर त्यसपछि अनि अब कता कता के के भयो होइन, टुर सुर गर्न त मलाई पहिल्यैदेखि इच्छा हो नि ब्रो,
ल त्यो यसलाई पसल लगिहाल्ने
कहाँ पसन्द हो नि, पैसा पनि परेन बुढा।
है, यसो गाडी साडीको के के पाङ्रा साँग्रा बेच्दै बरु होइन।
होइन अस्ति किन्न आँटिसकेको थियो, अस्ति भर्खर नयाँ हालेछ नि त,
है मेरो शान्ति त्यो ल्यान्ड क्रुजरले के भन्दै थियो मासला होइन, बरु एक महिना त्यो मैले भाडामा पठाइदिएँ गाडीलाई,
नयाँ टायर हालेछन्। त्यो
हो दादा हो,
त्यही भाडाको
पनि हो, त्यो पनि भयो, त्यो पनि भयो।
ल ल ल ल हो ल अब हो ल अब किस्ता बन्दिन छँदैछ अहिले त।
त्यो भाडाको पैसाले चाहिँ म चाहिँ तुरुन्त मानि बुझ्यो नि
दुई चक्का थपिहाल्नु पऱ्यो।
जाउँ
आइहाल्नु पऱ्यो।
नयाँ बाइक किन्नलाई।
हो यो चाहिँ अस्ति नै हो, यो बाइक चाहिँ गर्नुपर्ने हो दादा। बाइक चाहिँ अब सुहाउने बाइक भने एनफिल्डै हो। अब चाहिँ अब अलिकति हार्डकोर बाइकहरू सुहाउँदैन पनि। अब
R15 किन्नु नयाँ।
पहिला त मैले ड्युक चलाउँदा R15 देख्नै नसक्ने दादा। अँ म त बरु स्प्लेन्डरलाई जान्दिनँ, अरूलाई जान्दिनँ, त्यो R15 अगाडि त्यसलाई त हराउनै पर्ने क्या। के भयो के भयो यार।
रिस उठिहाल्छ।
अँ भने R15 र R15 देख्नै नसक्ने भयो तपाईँलाई। के भयो के भयो, त्यो मनै नपर्ने डिजाइन
बाइक कुदाएर केटीले स्कुटरलाई टप्दियो भने त्यस्तो त नि कम कम रिस उठ्छ।
क्या रिस उठ्छ त्यो स्कुटर क्या फास्ट जाँदो रहेछ क्या, उहीँ गइसक्यो क्या ल, आफू गियर चेन्ज गर्नु त माने होइन ल।
बुलेट त त्यही त हो नि, गियर चेन्ज गर्नु अब त्यही।
हो त्यस्तो भयो भने चाहिँ त्यस्तो भयो भने चाहिँ केटाहरूले के गर्नु भन्दाखेरि होइन, अब केटी गाडी र स्कुटरले ओभरटेक गरिदियो भने चाहिँ हेर सेफ्टी भन्ने कुराहरू सेफ्टीको गफ दिनु चाहिँ त्यस्तो त जसले चलाउन सक्छ, कुदाउन त सजिलो छ, बिस्तारै चलाउनलाई गाह्रो छ।
हो नि,
खास एक्ज्याक्टली बिस्तारै चलाउन कम गाह्रो छ दादा।
कम गाह्रो छ हो।
साह्रै गाह्रो छ।
त्यो भित्रको अर्ज हुन्छ नि, त्यो तार बटार्ने त हो नि, म चाहिँ इन्जिनको थ्रोटल खोलिदिनु त हो नि, म चाहिँ तेल फालिदिनु त हो नि, म चाहिँ कति छ र होइन के भन्छ र, सब एक्सन एउटैमै हुन्छ। म चाहिँ एक गर्दै म चाहिँ ब्रा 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 टाइपको हुन्छ, कुदिहाल्छ नि बाइक। तर त्यो म चाहिँ ठिक्क मोसन र त्यो म चाहिँ थ्रोटल र त्यो मिलाउनु कति गाह्रो छ, म चाहिँ त्यो एउटै स्पिडमा लानलाई it's very tough. Like ल 30को स्पिडमा चलाएर देखाउँदा भयो 5 मिनट भन्यो भने जस्तो गुलेको पनि पसिना निक्लिन्छ।
त्यसलाई एङ्जाइटी भएर मासला होइन।
ए के भयो फुच्चे मेरो बच्चा होइन, फुच्चेलाई हस्पिटलबाट घर ल्याउँदा बेला यत्रो चलाएको बानी होइन, आफ्नो सानो बच्चालाई लिएर घर ल्याउँदा हातभरि पसिनै पसिना मेरो। के भयो के भयो दादा यार, त्यो मै हुँ जस्तो लाग्छ क्या मलाई त गाडी चलाउने होइन नि, मै हुँ नि, तिमीहरूलाई कहाँ आउँछ मलाई आउँछ टाइपको हुन्थ्यो मलाई होइन। फुच्चेलाई राखेर आउनु तत्त हातमा पसिना एक्जाइटी, गाडी चलाउनु नसकेको क्या अब त्यो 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 अर्कै हुँदो रहेछ।
डरले के हुन्छ भनेर।
त्यही भएर त्यो अब त्यस्तै हो।
गाह्रो हुन्छ त्यो आफूलाई जति मै हो भने पनि केही न केही प्रेसर पोइन्टहरू चाहिँ हुँदो रहेछ।
सही हो। ल त्यसो भए अब हाम्रो एनआरएममा ऊ सही छैन, हाम्रो गेटमा चाहिँ एन्ट्री सही छैन।
ठिक छ। एनआरएमको
अब यदि if somebody wants to come very late त्यही दिन इभेन्टमा
गेट इन्ट्री
यस्तो छ एनआरएममा चाहिँ हामीले अब सधैँ होइन
अनि त्यो अननेसरी रुल नबनाऊँ, म पहिला I buy a bike, let me
होइन कतिजना त मुझे यसपालि पनि ल अहिले यो तेरो प्रोग्राम थ्रु थाहा पायो अरे होइन। अब 14मा त त्यहाँ पुग्नु पऱ्यो, टेन्ट लिएर आयो भने ठाउँ सही छैन,
ए जाऊँ न त भन्ने हुन्छ नजिकै छ।
त्यसो will invite every Riders होइन, त्यत्तिको त पठाउँदैन। तर यस्तो छ कि हाम्रो के भने चाहिँ उनीहरूलाई हामीले गरे पनि उनीहरूले चाहिँ हामीलाई इन्फर्म गरेर आइदियो भने झन् बेस्ट के,
ओके,
ठाउँ बनाउनु पाइयो,
ठाउँ बनाउन पाइदियो कि।
हामीले
अनि
एलोकेट भयो।
प्रिपेरेसन गर्न सजिलो हुन्छ
प्लस अनि हाम्रो कस्तो भने चाहिँ एभ्री इभेन्टमा हाम्रो जहिले पनि गुडी ब्याग्स भनेर अलरेडी पहिला नै असाइन गरेको हुन्छ।
ए ओके,
सो गेट क्र्यास गर्ने हिसाबमा आउँदैछ भने चाहिँ गुडी ब्याग चाहिँ एक्सपेक्ट नगर्ने पऱ्यो किन म्याक्सिममै हुन्छ, किनभने चाहिँ ऊ लिस्टमै छैन कि, लिस्टमा भएकोलाई मात्रै हामीले प्रिपेयर गरेर राखेको हुन्छ नि त, त्यो असाइन गरेर राखिदिएको हुन्छ नि त।
मिस हुने चान्सेस म्याक्सिमम् भयो।
So gate crash we do not encourage होइन, तर अब कोही झुकेर आउनु पऱ्यो भने we don't send them back, त्यो चाहिँ हो।
ओके okay,
छुट्टै छुट्न भएन। त्यही हो गाइज, अब तपाईँहरू एनआरएम योपालि अर्कोचोटिमा चाहिँ ट्याक्क आउनुपर्छ भन्ने कुरा होइन, के भन्ने त होइन।
अहिलेदेखि प्लान गर्नुहोस्।
अहिलेदेखि प्लान गर्नु, रमाइलो हुन्छ, 2-3 दिन टक्क नेचरमा एकदम रमाइलो हुन्छ।
अहिलेदेखि नै प्लान गरौँ।
मैले त्यही भएर अस्ति गएदेखि म त अब ओहो नेभर छोड्ने भनेर।
होइन यस्तो हो कि नेपाल राइडर्स मिटले फेरि हामीलाई सबै नेपालको जिल्ला लान्छ क्या, हुन्छ नि।
देश घुम्ने मौका पनि हो।
हामीलाई चाहिँ कस्तो जहिले पनि हामीले नेपाल राइडर्स मिट हुन्छ, जहिले पनि डिस्ट्रिक्टको नाम राख्छ। जस्तै हाम्रो सुरुमा गर्दाखेरि हाम्रो बर्दियाबाट सुरु भयो, बर्दियाको टाइगर टप्समा गरेको थियो होइन, त्यहाँ स्टार्टिङ फेज थियो, ठिक्कको भयो। टाइगर टप्स त यत्रो ठुलो त्यो एलिफेन्ट पोलो ग्राउन्डमा गर्दाखेरि त अनि मान्छे हरायो नि त, त्यो 150जना त के हो के हो यहाँ त अब होइन। अनि त्यसपछि सुस्तरी सिफ्ट भएर हामी फेरि इस्टर्न साइड गयो क्या, पूर्वतिर सुनसरीमा गऱ्यो क्या हामीले, त्यहाँको जङ्गलमा गऱ्यो होइन।
हो त्यहाँको जङ्गल
अनि त्यहाँबाट चाहिँ अनि हामीले के गर्यो भने चाहिँ अब लोकल लोकल क्लब्सहरूले होस्ट गर्नु पऱ्यो कि अब, सो that झन् अर्को फ्लेभर आउँछ नि त नेपाल राइडर्स मिट भनेर। त्यसपछि चितवनले गर्यो क्या, चितवनको हाम्रो क्लबहरूले रोयल राइनो राइडर्स भन्ने छ होइन चितवनको क्लब, उनीहरूले बिट गरेर उनीहरूले चितवनमा गर्यो। त्यसपछि त्यहाँदेखि के अरे हेटौडामा गऱ्यो। त्यसपछि हेटौडाको यो हाम्रो लोकल क्लबले त्यहीँको हेटौडा एनफिल्डर मकवानपुर भन्ने थियो कि क्लब, हाम्रो रोयल एनफिल्ड बेस्ट क्लबै हो, अनि उनीहरूले गर्नुभयो। त्यसपछि हामी अलिकति कोभिड पछि अलिकति स्लो भयो क्या, 6 चाहिँ अनि अलिकति इन्ट्रेस्टिङ गर्नलाई हामीले मुस्ताङतिर लग्यो, त्यहाँ पनि आयो मान्छेजना 350 कतिजना आउनुभयो, which was nice beautiful लोकेसनमा होइन।
ओके,
त्यसपछि अनि फेरि हामी पूर्व गयो कि, अनि त्यसपछि फेरि अनि अर्को क्लबले बिट गर्छु भनेर मनाङको हाम्रो मोटो हर्स मोटरसाइकल क्लब भन्नेले बिट गर्नुभयो। अनि उहाँ लास्ट इयर मनाङमा
लास्ट इयर मनाङ,
लास्ट इयर
लग्यो चामेमा के, चामेमा। अनि त्यसपछि अनि उनीहरू त जहिलेदेखि रेगुल्यारिटी आइरहेको, अब त काठमाडौँले गर्नुपर्छ है भन्दाखेरि then they got pumped up.
हो
त्यही हो, अब योपालि त्यही भएर काठमाडौँमा हुँदैछ।
सही हो, सही हो। एकचोटि बन्दीपुरलाई नै बनाऊँ न if possible.
रमाइलो
बन्दीपुर भन्यो भने त के भन्छ, तनहुँ,
तनहुँ,
तनाउ
तनाउ।
तनहुँ जिल्ला भनेर गर्नुपर्छ
तनहुँ जिल्लाबाट अनि त्यहाँबाट सेतीसम्मको त्यो दामी त्यहाँ राफ्टिङ साफ्टिङ गर्ने खालको एउटा दामी छ, त्यहाँसम्म राइड हान्नुलाई एउटा दामी बन्छ राइड, मिट सिट गरेर के।
हो।
गुड बाटो पनि छ, बाटो पनि कस्तो नि प्लेन बाटो छ, it's not like hardcore बाटो, रियली नाइस तराईको बाटो जस्तो क्या, अति मजा छ त्यो बाटो।
त्यही त, त्यो त you have to participate नि त अनि होइन,
म गर्छु हौ, म गर्छु, अब गर्छु,
आउनु पर्यो।
पार्टिसिपेट गर्नु पऱ्यो नि त अनि यसको बिट गर्नको लागि त, अनि तनहुँ लाउनुको लागि त अनि।
म अब किन्छु। कृपया एनफिल्डवालाहरू तपाईँहरू यो भिडियो हेर्नुहुन्छ भने म यही मञ्चबाट भन्न चाहन्छु, मलाई एउटा बाइक चाहिरहेको छ
सही होला।
होइन।
ल हुन्छ, ल ल अब त्यही हो।
सो लाइक I mean हो यो चिज यस्तो हो कि म यता म चाहिँ 4x4को पनि मा जोइन हुँदैछु। सो यो आउटडोरवाला चिज चाहिँ लाइक मोटर भेहिकल यो culture like there has to be some हुन्छ नि यो चिजहरू। अनि एउटा चाहिँ एउटा जेनरल लाइक कन्सियसनेस टाइपको भनौँ न होइन, त्यो हिसाबमा चाहिँ एउटा ब्रदरहरू जोइन गर्नलाई दामी हुन्छ यार त्यो चिज।
होइन यो त लाइफस्टाइल पनि हो नि त
रमाइलो रमाइलो रमाइलो।
लाइफस्टाइल पनि हो यो त हो,
होइन, किनभने चाहिँ होइन हामीसँग मिन्स छ, एभ्रिथिङ छ, तर हामीले राइट वेमा युज गरेको छैन क्या टु have fun.
त्यही भएर
अब बाहिरतिर कस्तो इन्जोय गरिदिरहेको छ होइन त्यो अब
बाजेको सेकुवाको मिठो नै हुन्छ सेकुवा, तर त्यो जुन हामीले आउटडोरमा पोलेको सेकुवा लामो मा कसम यार, त्यो केही पुगे हुँदैन, त्यही पनि अति बवाल हुन्छ है, पाके पनि हुँदैन नि, लामो कहिल्यै पाके हुँदैन
दामी हो त्यो, अति हो, पाएकै नि हुँदैन, भुँडीमै पाक्छ, आधी भुँडीमै पाक्नुपर्छ
भित्र भित्र
है, कहिल्यै पाके हुँदैन, लास्टमा खाँदा त रगत क्या
र।
हो क्या ल जहिले नि होइन, चुइगम
हो चुइङ्गम चपा चपा चपा।
त्यही पनि खान मन लाग्ने क्या त्यो लिगामेन्टमा कुखुराको त हो नि भन्दैन तर रमाइलो छुट्टै छ नि आउटडोरको, लाइक म्याक्सिमाइज हुन्छ क्या सानो सानो चिज पनि हो
हो नि, अनि आफूलाई पनि टेस्ट गर्छ क्या फेरि, कम्फर्ट जोनबाट बाहिर निस्किनु भनेको होइन, अनि त्यहाँ गएर आफै टेन्ट सेटअप गर्नु होइन, that's a big task.
हो नि।
टेन्ट सेटअप गर्नलाई प्रिपेयर हुनु पऱ्यो पहिला,
है, गाह्रो काम टेन्ट त।
स्लिपिङ ब्याग एरेन्जमेन्ट गर्नु पऱ्यो, सुताउनुको लागि गर्नु पऱ्यो।
होइन, त्यो नर्मल मान्छेलाई, जस्तो नर्मल मान्छेलाई म कहाँ सुत्ने भनेर सोद्धाखेरि बोकिरहेको त्यो टेन्टलाई देखेर यहाँभित्र भन्यो भने मान्छे साइको हुन्छ,
साइको भइहाल्छ।
लिटरली साइको हुन्छ। मान्छे उसले त्यो सोध्न पनि सक्दैन, ऊ भित्रभित्र पागल भइरहेको हुन्छ कि भित्र के भने के भइरहेको छ, कहाँ सुत्ने नाम टाइपको।
के भने
उसले जब त्यो बिस्तारै टेन्ट बिल्ड भएको देख्छ, त्यो इन्जिनियरिङ देख्दै जान्छ, अनि लाइक घरै उसलाई त्यो बिम नै चाहिन्छ भन्ने छैन नि त, उसले त्यो अन्डरस्ट्यान्ड गर्छ क्या, लाइक के चिज चाहिँ रोक्यो हो हामीले होइन।
एउटा घरै बन्छ।
अब त्यो जङ्गली जनावर छैन भने त बाँकी त एलिमेन्ट त हो नि, पानी घाम पानी हावा त हो हामीले छेक्न पर्ने। सो त्यो चिज बिस्तारै बुझ्छ नि त उसले त्यो एलिमेन्टको बारेमा नि, के चिज चाहिँ कतिको चाहिँ हानिकारक हो भनेर। घरमा बस्ने मान्छेलाई त बाहिर जे चिज पनि डर हो नि त, त्यो होइन नि त।
आजकल होइन कतिलाई आगो बाल्नै आउँदैन।
आउँदैन, हो नि, हो नि, स्किल हो नि,
होइन, त्यो पनि स्किल त्यहाँ सिक्छ नि अरूले आगो बालेदेखि क्याम्प जोनमा होइन।
आजकल त अर्काको घरमा आगो बालेर आउँछ धेरै। आगो बाल्न आउँदैन भने पुरै देश जलेको छ फेरि। आजकलको मान्छेलाई आगो बाल्न आउँदैन भने पुरै देश जलाएको छ फेरि।
घरमा त जलाउन आउने।
घरमा के हो के हो, क्याम्पिङमा मात्र नआउँछ जस्तो यिनीहरूलाई।
त्यो घर चलाउनेहरू क्याम्पिङ जाँदैन।
दाउरा चलाउनु नआउने, दाउरा।
दाउरा जलाउन नआउने, सिलिन्डर त वाइल्ड जलाइदियो क्या, यस्तो दामी तरिकाले चलाइदिँदो रहेछ सिलिन्डर त क्या, डाङडुङ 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 गरेर। म पनि कस्तो अब त्यहीँ छ होइन, भाग्नुपर्छ नि, सिलिन्डर चाहिँ कस्तो पड्किँदो रहेछ सुनौँ न। होइन अब गरेर अब केटाहरूले गरिरहेको छ, कहाँबाट ल्याए के ल्याए केही थाहा छैन क्या, अब को हो त्यो।
उठ्छ उठ्छ भन्दै पर जानुहोस् पर जानुहोस् भन्दै त के के हो, पड्किँदा नि पड्केन लास्टमा।
है, उठ्छ उठ्छ भन्दै म त जिन्दगीको लाइफमा first time tear gas feel गरेँ, पिरो हुँदो रहेछ। अनि जहाँ जहाँ पसिना आयो त्यहाँ त्यहाँ पोल्ने क्या, अब नाकमा ठ्याक्क याद हुने क्या, मेरो ओठ यहाँ छ, मेरो नाक यहाँ छ, मेरो फिल हुने क्या, पोलिरहँदो रहेछ, कन्टिन्यू पोलिदिइरहने क्या। अब गाह्रो हुँदो रहेछ टियर ग्यास त। तर त्योभन्दा नि गाह्रो चाहिँ गोली हो, जुन केटाहरूले खायो, जुन चाहिँ एकदम स्याड कुरा हो। त्यही भएर परिवर्तन चाहिन्छ। झन्डा यहाँ छँदैछ गाइज, सबैलाई थाहा छँदैछ कहाँमा केमा के गर्ने हो होइन, भनिरहनु पर्दैन, भनिरहनु पर्दैन।
परिवर्तन दाइको फेसबुक हेरेकै छ तिमीहरूले।
यसरी जे हल्लिन्छ त्यसमै हल्लियो। त्यही भएर गाइज थाहा छ, झन्डाको लागि भने पनि योपालि चाहिँ गर्नुपर्ने छ।
गर्नुपर्छ।
हामीभन्दा यङ मान्छे छ, यङ मान्छे आछन्, कतिजना छन्, देशको लागि सहयोग गरौँ न एकचोटि, के हुँदो रहेछ हेरौँ न, होइन 50% चान्स त छ नि त।
हेरौँ न।
यङ मान्छेहरूलाई चाहिँ एटलिस्ट बिगारिहाल्यो भने गाली गर्ने रमाइलो हुन्छ। यार दुई चार झापड पड्याङ
गरे भाइ यो।
म त झापड सापड भन्दा जितो गेडा समात्छु म त, झ्याप्प गेडा समात्छु।
त्यो 72 वर्षलाई मा अनि भन्ने के, 72 आदर गर्ने कि आफूलाई फेरि आदर गर्ने शब्दै फेरि
त्यही भने
भन्ने के भनेर भन्नु भनेर क्या फेरि भन्ने के भन्नु
भन्ने के भन्दा अति भएर निस्क्या हो क्या, आदर गर्दा अति भएपछि खति भयो क्या।
अनि अति हो नि, हो नि दादा, हो नि त्यो।
72लाई त मान्छे सकिन्न क्या, अति भयो क्या 72लाई चाहिँ। अब चाहिँ अब एकचोटि त भेट्नुभयो उहाँहरूले होइन। अब
म भन्छु क्या दादा, 6 बजे पिउँथ्यो र 9 बजे होस आउने मान्छेले देश कसरी चलाउँछ होइन त? त्यो बुढाहरूको होइन त, 6 बजे उठ्छन् तिनीहरू, होस 9 बजे आउँछ होला, आमा गिर्ले दिन्छु म पछि होइन।
प्रोसेसिङ गर्दा
प्रोसेसिङ गर्दा गर्दा बिस्तारै त्यो पुरानो डिजल इन्जिन घ्यार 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 गरेर पहिला तातेर किडनी गर्नु पऱ्यो। अनि किडनीमा पनि अब मुत पनि झुकिन्छ क्या, कुन चाहिँ किडनीमा आएर गर्ने हो रे त, त्यो बिस्तारै मुत्नु पऱ्यो, मुत क्लियर हुँदैन, प्रोस्टेटको प्रब्लम छ म चाहिँ। अब फर्किहालौँ फेरि जुन तिम्रो उसमा त सुरालमा लाग्छ, एकछिन टोइलेटमा बस्नु पऱ्यो।
त्यही त झन् त दौरा सुरुवाल लाउनुपर्छ उहाँहरूले त, कम कठिनै हो नि यार, मेडल लगाइदिनु पर्यो है।
हो अनि होइन, उहाँको दौरा सुरुवाल डिजाइन हो, त्यही भने
मा तल इधर यहाँ गरेर यो त माथिको दाँतले यसरी पक्रेर
हो नि।
कडा हो नि, यो त स्किल हो मुजी यो।
त्यही भएर एडल्ट ड्राइभर 100% हो क्या। अनि त्यो अनि अब त्यो यसो हेर्दाखेरि अब त्यो हामी आफै अब जस्तो अब गएर घर जाँदाखेरि थाके जस्तो हुन्छ नि त है, एउटा सानो टास्क गर्न पनि गाह्रो हुन्छ नि त। देश चलाउने टास्क अब त्यो दिनभरि त्यो मान्छे चाहिँ दिनभरि त्यो बुढाले गर्यो म मान्छु कि त सोल्टीले हान्नु पऱ्यो
होइन
न त कसो त्यो एनर्जी कहाँबाट आउँछ सक्दैन। एउटा नर्मल मान्छेले विदाउट त्यो कोकाको एनर्जी त सक्दैन नि त।
सक्दैन नि हो, क्याफिन हुनु पऱ्यो हो नि।
केही न केही कफी क्याफिन हुनु पऱ्यो कि केही न केही त चाहियो नि त। Like where does that energy come from त्यो एजमा भन्दाखेरि लाइक कामै नगर्ने नि त, दिनभरि गफमा कामै छैन नि ल्याब। हामीले त इमेजिन गरे चाहिँ दिनभरि काम गरेर होइन यो खोला यसरी लानु हुँदैन, यो मुझे हाइड्रो पावर, यो मुझे होइन यो गरिबी ए स्वास्थ्य होइन नि त। ल्याब दिनभरि मुझे गुलित काम क्या
हो हो है
हो कि दाइलाई भन्नु, दिनभरि गुलित काम के थाक्नु मुझे दिनभरि गुलित काम गरेर कति 10 करोड। अब यतो भने के थाहा छ, थाहा छ के गर्नलाई? त्यही भएर झन्डा यहाँ छ गाइस, अलवेज रिमेम्बर त झन्डा, हामी यही झन्डा मुनि हो होइन, झन्डा हो अनि देशको लागि हो, त्यही भएर बुझौँ।
बुझौँ।
होइन दादा, हामी त्यस्तै उफ्रिएर हामीले गर्न नसकेको काम हो कि नि यो?
एकदमै एकदमै।
हामी लज्जित पनि छौँ नि त्यो कुरामा दादा, हो कि? त्यो भएर पनि।
त्यही भएर ठोक्ने गयो।
तपाईँहरूलाई अब केही छ, इन्फर्मेसन दिनु छ भन्दा त्यही छ होइन?
के इन्फर्मेसन? भोट फर घन्टी।
अलि देऊ न, अलि।
त्यही हो, अब फेब्रुअरी 14, 16 है, सबैजना आउनु होला।
मेरो birthday।
अब रजिस्ट्रेसन गरिहाल्नु अथवा नाम टिपाइहाल्नु, त्यस्तै इन्ट्रेस्टेड जान इच्छुक हुनुहुन्छ भने चाहिँ अब हामीलाई अहिले नाम टिपाउने हामीले चाहिँ कोसिस गर्छौँ तपाईँहरूलाई। अब पछि गेट क्रासर चाहिँ हामीले भर्सक इन्टरटेन गर्दैनौँ है त्यो चाहिँ।
अनि कस्तो नि, गर्लफ्रेन्ड सर्लफ्रेन्ड लिएर जाँदा पनि सेफ ठाउँ हो, सेफ इन्भाइरोमेन्ट हो होइन, गाइजहरू लिएर जाँदा।
आवाज ननिकाल्नु।
आउनु होला।
तपाईँहरू, म भन्छु, तपाईँको छ एनफिल्ड छ भने जानुहोस्, गर्लफ्रेन्ड छ भने जानुहोस्। एनफिल्ड छैन भने एनफिल्ड भाडामा लिनुहोस्, गर्लफ्रेन्ड छैन भने एनफिल्ड भाडामा लिनुहोस्, जानुहोस्।
आउनु चाहिँ आउनुहोस्।
तर कहाँ भाडामा मान्छे गर्नु साइकल भइहाल्छ नि, एनफिल्डै भाडामा लानुहोस् तपाईँ। So like be there, like म पनि अब शीघ्र रूपमा जोइन गर्छु, पहिला किन्नु पऱ्यो बाइक। तिमीहरू यो भिडियो लाइक गर, सेयर गर, सब्सक्राइब गर, डलर झर्छ, अनि फेरि I join the club. So please let me buy a new bike please guys.
सहयोग गर्नु।
जिन्दगी गाह्रो छ हेर है, अब त्यत्तिकै आउँदैन, मिहिनेत गर्नुपर्छ। त्यही भएर प्लिज तिमीहरू भिडियो हेरिदेऊ, मलाई बाइक किन्नु छ।
ल, त्यति हो। Thank you very much.
त्यति हो।
Thank you very much.
त्यति हो। Thank you very much, thank you for यो। अब फेरि पनि गरौँला।
Okay.
एउटा कुनै सो चाहिँ प्रोबब्ली भयो भने आउटडोरमा टुरको बेला गर्न सकिन्छ है दादा? टुरको बेलामा।
त्यो चाहिँ मजा त्यो चाहिँ
त्यो बेलामा चाहिँ लाइक डिफ्रेन्ट डिफ्रेन्ट मान्छेहरूको क्या, एउटै सोमा like lot of people will be there. त्यो गरौँ है एउटा त्यो प्लान।
त्यो चाहिँ दामी हुन्छ। त्यो भयो नि, तिमीले भने एक्सपिरियन्स सेयर हुन्छ।
एक्ज्याक्टली, एकदम मजाको हुन्छ त्यो।
एक्सपिरियन्स सेयर।
अनि त्यो सुटिङ हेर्नलाई मान्छे नि हुन्छ, गफ अति दामी एउटा एपिसोड बन्छ। So we'll do that.
Authentic निस्किन्छ यो।
अथेन्टिक निस्किन्छ। So we'll do that, we'll do that. That's it.
Okay छ त ल guys, thank you very much for watching.
ल, बाई।